ल गुड मर्निङ, नमस्ते साथीहरू। मेरो आवाज सुनिरहनु भएको छ नि होइन? स्लाइड क्लियर छ? के छ यसो मेसेज गरिदिनु होला, त्यसपछि म अगाडि बढ्छु है। ओके, अब आज चाहिँ एग्रोनोमीको लास्ट क्लास है। त्यसपछि केही ग्याप पछि चाहिँ म एक्सटेन्सन सुरु गर्छु। आज एग्रोनोमीमा तपाईँको अस्ति हामीले मेजको हाइब्रिड सिड प्रोडक्सन कसरी गर्ने भन्नेसम्म गऱ्यौँ। आज चाहिँ राइसको कुरा छ है। अब राइसको दुईवटा कुरा भनेको छु मैले। एउटा तपाईँलाई अब हाइब्रिड भेराइटी डेभलपमेन्टको कुरामा जोड्नु पर्यो है, अर्को चाहिँ तपाईँको सिड प्रोडक्सनलाई जोड्नु पर्यो होइन। त्यो चाहिँ दुईवटा डिफ्रेन्ट एस्पेक्ट हो, त्यो चाहिँ हेर्नु पर्यो। अब हाइब्रिड भेराइटी डेभलपमेन्ट कसरी गरिन्छ भन्दाखेरि राइसको केसमा चाहिँ तिनवटा वेबाट, एउटा चाहिँ तपाईँको यो केमिकल हाइब्रिडाइजिङ एजेन्ट युज गरेर पनि गरिन्छ होइन। अब यहाँ के बुझ्नु पर्यो भने तपाईँले स्टेराइल लाइन चाहिँ डेभलप गर्नु पर्यो, मेल स्टेराइल लाइन चाहिँ डेभलप गर्नुपर्छ है, त्यो कुरा बुझ्नु पर्यो। अब नेपालमा चाहिँ धेरै युज भएको छैन होइन, यो चाइनातिर युज भइरहेछ, वान लाइन सिस्टम पनि भन्छ यसलाई होइन। त्यसमा चाहिँ यो sodium arsenate, zinc methyl use गरेर चाहिँ के गरिन्छ त भन्दा मेल स्टेराइल लाइन चाहिँ डेभलप गरिन्छ है, एउटा वे भनेको। अर्को भनेको एकदम नेपालमा पनि युज भएको चाहिँ यो टु लाइन र three line system. Two line system भनेको के भन्दा एउटा चाहिँ थर्मोजेनेटिक अथवा टेम्परेचर सेन्सिटिभ मेल स्टेरिलिटी है, त्यो कुरा बुझ्नु पर्यो। टु लाइन भनेको के भन्दा अब त्यहाँ दुईटा लाइन मात्रै हुन्छ। अब कसरी डेभलप गरिन्छ त भन्दा एउटा चाहिँ तपाईँको टेम्परेचर सेन्सिटिभ मेल स्टेरिलिटी है, टेम्परेचर कन्ट्रोल गरेर चाहिँ त्यहाँ मेल स्टेरिलिटी डेभलप गरिन्छ है। जस्तै यो मेल स्टेरिलिटी कसरी डेभलप हुन्छ भन्दा यदि चाहिँ तपाईँको कुनै लाइनलाई 30देखि 32 डिग्री सेन्टिग्रेडभन्दा माथि तपाईँले चाहिँ एक्सपोज गराउनु भयो डे टेम्परेचर र नाइट टेम्परेचर चाहिँ तपाईँको 24देखि 27 डिग्री सेन्टिग्रेडभन्दा माथि एक्सपोज गराउनु भयो भने त्यहाँ चाहिँ मेल स्टेरिलिटी डेभलप हुन्छ भन्ने छ, एउटा टेम्परेचरको कुरा। अब फोटो पिरियडको कुरा गर्नुहुन्छ भने मेल स्टेरिलिटी डेभलप 13.5 आवरभन्दा चाहिँ बढी लाइटमा एक्सपोजर गर्नुभयो भने चाहिँ तपाईँको मेल स्टेरिलिटी डेभलप हुन्छ भन्ने छ होइन। त्योभन्दा कममा चाहिँ नर्मल फर्टिलिटी डेभलप हुन्छ भन्ने छ। अब यसमा अलिकति बुझ्नु पऱ्यो तपाईँले मेल, अब अहिले म थ्री लाइन सिस्टममा पनि जान्छु, अलिक बुझ्नुहुन्छ तपाईँले। मेल स्टेरिलिटी डेभलप गर्नु पऱ्यो होइन। मेल स्टेरिलिटी डेभलप गर्यो भने बल्ल तपाईँले चाहिँ अरूबाट पोलेन ल्याउन सक्नुहुन्छ है, डिजायर पोलेन। हामीले इम्यास्कुलेसनको कुरा गरिरहेको थियौँ नि है, मोरलेस त्योसँग चाहिँ तपाईँले बुझ्नु पर्यो। अब hybrid variety development by three line system, two line सिस्टमको कुरा आउँदा यो लेख्नु पर्यो। एउटा चाहिँ तपाईँको thermogenetic temperature sensitive male sterility, अर्को चाहिँ photo period sensitive genetic male sterility है, त्यो कुरा बुझ्नु पर्यो। अब hybrid variety development by using three line system है। थ्री लाइन सिस्टमको केसमा चाहिँ के हो भन्दा थ्री लाइन बुझ्नु पर्यो, एउटा ए लाइन, एउटा बी लाइन, एउटा चाहिँ आर लाइन, थ्री लाइन भनेको है। अब ए लाइन भनेको के तपाईँको development and evaluation of CMS line. CMS भनेको साइटोप्लाजम मेल स्टेराइल लाइन होइन, साइटोप्लाज्मिक मेल स्टेराइल लाइन भनेको जहाँ चाहिँ तपाईँको मेल चाहिँ स्टेराइल हुन्छ है। डेभलपमेन्ट अफ मेन्टेनर लाइन भनेको बी लाइन। अब यो क्वेसन सोध्छ तपाईँलाई, मेन्टेनर लाइन भनेको के, बी लाइन। अर्को चाहिँ identification and development of restorer line है। अब तपाईँले के गर्नु पर्यो, ए लाइन डेभलप गर्नु पर्यो, बी लाइन डेभलप गर्नु पर्यो, त्यसपछि आर लाइन आइडेन्टिफाई गर्नु पर्यो अथवा डेभलप गर्नु पर्यो, अनि production and evaluation of F1 hybrid seed, अनि maintenance of AB and R line. अब तपाईँको राइसको हाइब्रिड भेराइटी डेभलपमेन्ट कसरी गरिन्छ भन्दाखेरि चाहिँ यति कुरा लेख्नुपर्छ तपाईँले होइन। ए लाइन डेभलप गर्नु पर्यो, तपाईँको बी लाइन डेभलप गर्नु पर्यो, आर लाइन डेभलप गर्नु पर्यो अथवा आइडेन्टिफाई गर्नु पर्यो होइन, production and evaluation of hybrid seed, अनि मेन्टेनेन्स अफ एबी र आर लाइनको कुरा चाहिँ लेख्नुपर्छ है। यो क्वेसन यसरी सोध्छ तपाईँलाई, अब केही चाहिँ अब्जेक्टिभमा आउने क्वेसन चाहिँ ए लाइन is भनेर सोध्छ होला, female parent, male parent, restorer, none। के हो यसको एन्सर?
यस, फिमेल लाइन हो है, फिमेल लाइन मेल स्टेराइल जान्नु पर्यो। ए लाइन भनेको फिमेल प्यारेन्ट हो, तपाईँको डिजायर क्यारेक्टरिस्टिक्स हुन्छ, तपाईँको मेल स्टेराइल हुन्छ। अब बी भनेको के हो त भन्दा मेन्टेनर लाइन हो होइन, मेन्टेनर लाइन हो, मेल प्यारेन्ट हो, मेल फर्टाइल लाइन हो। ए र बी लाइन भनेको चाहिँ आइसोजेनिक लाइन हो होइन, अरू क्यारेक्टर सिमिलर हुन्छ तर यसमा चाहिँ साइटोप्लाज्मा स्टेराइल हुन्छ ए लाइनमा है, त्यो कुरा बुझ्नु पर्यो। रिस्टोरर लाइन भनेको आर लाइन हो, मेल प्यारेन्ट हो, मेल फर्टाइल हो, जुन चाहिँ पोलिनेसनमा चाहिँ युज हुन्छ है, यति कुरा चाहिँ बुझ्नु पर्यो। अब के हुन्छ त भन्दा तपाईँको सुरुमा ए लाइन र बी लाइन क्रस गरिन्छ है। ए लाइन र बी लाइन किन क्रस गर्ने भन्दाखेरि तपाईँको त्यही मेन्टेन गर्न मात्रै हो यो चाहिँ, यो ए लाइनलाई मेन्टेन गर्नको लागि मात्रै यो दुईटा क्रस गर्नुपर्छ है। Crossing A line and B line result in male sterile progeny because the two line have recessive fertility gene and the A line has CMS होइन। भनेको यो कहिल्यै पनि तपाईँको साइटोप्लाज्मा चाहिँ एबाट भनेको त फिमेल प्यारेन्टबाट मात्रै आउँछ, त्यही भएर यो चाहिँ स्टेराइल हुन्छ है, सम्झिनु पर्यो। यो F1 पनि के हुन्छ, स्टेराइल हुन्छ। त्यो भएपछि बल्ल तपाईँले के गर्नुहुन्छ त भन्दा आर लाइनसँग क्रस गर्नुहुन्छ, पोलिनेटर लाइन, त्यसले गर्दा चाहिँ हाइब्रिड सिड चाहिँ डेभलप हुन्छ होइन। यो कुरा चाहिँ बुझ्नु पऱ्यो यसरी। अब ए लाइन र बी लाइन क्रस गरिन्छ, एबी र आरको कुरा लेख्नु पऱ्यो तपाईँले। त्यसपछि तपाईँको अनि ए लाइन र आर लाइन क्रस गरिन्छ, त्यसरी चाहिँ त्यसबाट आएको चाहिँ मेल फर्टाइल हुन्छ अथवा हाइब्रिड सिड हुन्छ है, त्यो कुरा बुझ्नु पऱ्यो। अब यहाँनिर बुझ्नुहोस् टु लाइन र थ्री लाइन सिस्टमको कुरा। टु लाइन भनेको के भन्दा तपाईँले रेस्ट्रिक्टिभ कन्डिसन दिएर टेम्परेचर र फोटो पिरियड मिलाएर चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दा पहिला स्टेराइल लाइन चाहिँ डेभलप गर्नुहुन्छ। त्यो स्टेराइल लाइनलाई चाहिँ के गर्नुहुन्छ, रिस्टोररसँग चाहिँ क्रस गर्नुहुन्छ है। यो चाहिँ पोलिनेसन गराउनुहुन्छ होइन, पोलिनेटर हो यो रिस्टोरर लाइन भनेको होइन। यहाँ चाहिँ रेस्ट्रिक्टिभ कन्डिसन दिनुहुन्छ होइन, त्यो भएर चाहिँ यो टु लाइन सिस्टम भयो। थ्री लाइन सिस्टम के भयो त भन्दा यहीँ मेन्टेन गर्नको लागि यहाँ चाहिँ यो टु लाइन सिस्टममा यो मेन्टेन गर्ने काम चाहिँ यो रेस्ट्रिक्टिभ कन्डिसनले गरेको थियो होइन, तर चाहिँ यहाँ चाहिँ के छुट्टै लाइन हुन्छ, बी लाइन, यो फर्टाइल साइटोप्लाज्मा भएको लाइन हुन्छ होइन, त्यसले चाहिँ मेन्टेन गर्छ। त्यही भएरै यहाँ मेन्टेन गर्ने भयो, सिएमएससँग तपाईँको मेन्टेन भयो। मेन्टेन भइसके पछाडि त तपाईँले रिस्टोरर अथवा पोलिनेटरसँग चाहिँ क्रस गर्नुहुन्छ, F1 hybrid निस्क्यो। बुझ्नु पऱ्यो यहाँ थ्री लाइन र टु लाइन सिस्टम। अब मेज राइसको चाहिँ कसरी कसरी हाइब्रिड भेराइटी डेभलप गरिन्छ भन्दाखेरि तपाईँले दुईटा वे चाहिँ लेख्नु पर्यो नेपालको हिसाबमा है, टु लाइन सिस्टम र थ्री लाइन सिस्टम भनेर। तर अहिलेसम्म तपाईँको धेरै युज भएको चाहिँ थ्री लाइन सिस्टम छ। बाहिरबाट सिएमएस लाइनहरू ल्याइन्छ, यो तिनटै लाइन अनि तपाईँको डेभलप गर्ने गरिन्छ होइन, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यो मेन्टेन कसरी गर्ने भन्ने कुरा जान्नु पर्यो। Maintain of two lines in hybrid seed production, दुइटै लाइन मेन्टेन गर्ने कसरी भन्दाखेरि टु लाइन सिस्टममा कसरी मेन्टेन गरिन्छ भन्दाखेरि तपाईँको त्यो इजिएमएस होइन, environment genetic male sterile seed parent छ नि, त्यसलाई पनि सेल्फिङ गरिन्छ होइन। तपाईँको आर लाइनलाई पनि सेल्फिङ गरेर मेन्टेन गर्ने काम गरिन्छ होइन, जति बेला चाहिन्छ। अब इजिएमएस यो रेस्ट्रिक्टिभ कन्डिसनबाट डेभलप गरेको तपाईँको स्टेराइल लाइन र आर पोलेन प्यारेन्ट क्रस गरेर F1 seed तपाईँको डेभलप गरिन्छ। अब मलाई भन्नुहोस् ए लाइन चाहिँ कसरी मेन्टेन गरिन्छ? थ्री लाइन सिस्टममा ए लाइन चाहिँ कसरी मेन्टेन गरिन्छ? यो सोध्न सक्ने क्वेसन हो तपाईँ।
बीसँग क्रस गरेर एकदम विराजीले दिएको एन्सर एकदम ठिक छ है। प्रवेशी प्लान्टिङ गरेर मात्रै भएन, किनकि त्यहाँ स्टेराइल साइटोप्लाज्मा छ कि स्टेराइल साइटोप्लाज्मा भएपछि त्यो मेन्टेन आफै मेन्टेन हुँदैन। त्यही भएर सधैँ चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दा तपाईँको बीसँग क्रस गर्दै त्यसलाई मेन्टेन गर्नुपर्छ है। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो, क्वेसन सोध्न सक्ने। बीमा पनि फर्टाइल साइटोप्लाज्मा छ, सेल्फिङ गर्दा बित्तिकै भयो, आर पनि सेल्फिङ गर्दा भयो, तर ए लाइन मेन्टेन गर्नको लागि चाहिँ बी लाइन चाहियो, किनकि त्यहाँ चाहिँ तपाईँको साइटोप्लाज्मा चाहिँ फर्टाइल छैन है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। ल भाइ, धानको हाइब्रिड बिउ उत्पादनमा ध्यान दिनुपर्ने कुराहरू सिडको कुरा है। अब सिडको कुरा तपाईँले नर्मल राइसको कुरा मैले धेरै नै तपाईँलाई ओरिएन्ट गरेको छु होइन, त्यस्तै कुरा हेर्नु पऱ्यो। यसमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दा अस्ति मकैको कुरा गरेको छु मैले, त्यस्तै साइड सेलेक्सनको कुरा हेर्न पऱ्यो होइन, तराई इनर तराई मिडिल होइन, क्लाइमेटको कुरा, temperature 24 to 30 degree centigrade चाहिँ यसलाई अप्टिमम मानिएको छ होइन। हाइब्रिड राइसको कन्डिसनमा रिलेटिभ ह्युमिडिटी 70 to 80 है, डे र नाइट टेम्परेचर डिफ्रेन्स चाहिँ 5 to 7 to 8 to 10 भन्छ। एकदम टेम्परेचर फ्लक्चुएसन भयो भने पनि फरक पर्छ नि त, त्यही भएर चाहिँ 5 देखि 7 अथवा 8 देखि 10 भन्दा चाहिँ बढी नहुने भन्ने छ होइन। अनि टेम्परेचर एट फ्लावरिङ चाहिँ 20 देखि 35 डिग्री सेन्टिग्रेडसँग राम्रो मानिएको छ। सोइलको कुरा चाहिँ अब loamy soil with 5 to 6.5 है, यो छ। अब आइसोलेसन डिस्टेन्सको कुरा अस्ति नै पनि मैले भनेको छु तपाईँलाई, सिएमएस लाइन मेन्टेनको लागि चाहिँ 500 मिटर, अब ए र बी लाइन मेन्टेन गर्ने हो भने 200 मिटर, र ए र आर लाइन तपाईँको सिएमएस लाइन र रिस्टोरर लाइन मेन्टेन गर्नको लागि चाहिँ तपाईँको 100 मिटर आवश्यक पर्छ है। त्यो कुरा बुझ्नु पर्यो। अर्को चाहिँ अब टाइम आइसोलेसन चाहिँ 21 डेज राख्ने हो भने पनि त्यहाँ सकिन्छ। यति कुरा। अब अरू नर्मल कुरा छन्, फेरि मेजमा पनि तपाईँले सम्झिनु होला साइड सेलेक्सनका कुरा, ती कुरा होइन, नर्मल कुराहरू छन्, त्यो चाहिँ तपाईँले पढ्नु पर्यो है। अब मेजको सिड प्रोडक्सनको नर्मल कुराहरू। अब यसमा पनि तपाईँले अब जिस्ट कुरा चाहिँ मैले अस्ति पनि भनेको छु, जस्तै मेल र फिमेल लाइनको कुरा, यो आइसोलेसनको डिस्टेन्सको कुरा, यो चाहिँ मेजर कुरा हो होइन, त्यो कुरा लेख्नु पर्यो। अब अर्को ratio of CMS and R line, अस्ति इनब्रिडको कुरा थियो, तपाईँले हेर्नु पर्यो है, मेजमा इनब्रिड लाइनको कुरा थियो। अब यसमा चाहिँ तपाईँको के हो त भन्दा अब आर लाइन र ए लाइनको कुरा हुन्छ। आर लाइन ए लाइन भनेको चाहिँ तपाईँको अझ तिनवटा रेसियो छ यसमा चाहिँ, 3:1, 4:1 थियो नि अब मेजको केसमा, त्यस्तै 2:8, 2:10 अथवा 2:12 छ, तिनवटा रेसियोहरू छ है। अब एउटा मात्रै अझै चाहिँ रिकमेन्ड गरिएको छैन। भनेको तपाईँको दुईवटा लाइन तपाईँको मेल र तपाईँको दुईवटा लाइन रिस्टोरर लाइन, आठवटा चाहिँ तपाईँको के फिमेल लाइन हो है। त्यसरी चाहिँ हेर्न पर्यो, 2 अथवा 10वटा हुनसक्छ, दुईवटा 12 हुनसक्छ। अब रोप्ने कसरी भन्दा अस्ति पनि हामीले मेजको कुरामा हेरेका थियौँ, यदि सिएमएस लाइनको वृद्धि अवधि आर लाइनभन्दा 10 दिनले ढिलो छ भने बुझ्नुहोस् है, सिएमएस लाइनको चाहिँ म्याचुरिटी डेट चाहिँ आर लाइनभन्दा 10 दिनले ढिलो छ भने के गर्नु पर्यो, सिएमएस लाइनको सबै बिउ छर्ने है, र त्यसको छैटौँ दिनमा आर लाइनको बिउ 4 दिनको फरक गरी 3 पटक छर्ने है। अब यो अलिकति सम्झिन गाह्रो छ, अलिकति हेर्न पर्यो तपाईँले। अब सिएमएस लाइनको वृद्धि अवधि ढिलो छ भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि सिएमएस लाइनको पहिला छर्नु पर्यो, सबै बिउ ए लाइनको छरिदिनु भयो होइन। त्यसपछि त्यसको छैटौँ दिनमा आर लाइनको बिउ चाहिँ 4 दिनको फरक गरी 3 पटक छर्नु पर्यो, 6 दिनबाट अनि 4 दिनको फरक, 4 दिनको फरक होइन, 6 दिन, 10 दिन, 14 दिन, त्यसरी चाहिँ तपाईँले 3 पटक छर्नु पर्यो होइन। अस्ति पनि मैले भनेको छु तपाईँलाई, अब पोलिनेसनलाई सिङ्क्रोनाइजेसनको लागि तपाईँले चाहिँ अब यो पोलिनेटरलाई तपाईँले चाहिँ 3 पटक छर्नु पर्यो है, त्यो कुरा बुझ्नु पर्यो। अब यदि चाहिँ सिएमएस लाइनको वृद्धि अवधि आर लाइनभन्दा 10 दिनले छिटो छ भने तपाईँले के गर्नु पर्यो, पहिला यी आर लाइनको सबै बिउ 4 दिनको फरक गरी 3 पटक छर्नु पर्यो, पछि छर्नु भएको थियो नि, त्यस्तै गरेर आर लाइनको सबै बिउ 4 दिनको फरक गरी 3 पटक छर्ने र पहिलो पटक आर लाइनको बिउ छरेको 14औँ दिनमा ए लाइनको सबै बिउ छर्ने, त्यो कुरा बुझ्न पर्यो है। यसरी चाहिँ यसलाई बुझ्यो।
यसरी चाहिँ लेख्नु पर्यो तपाईँले। अब हाइब्रिड सिड प्रोडक्सन, मेजको सिड प्रोडक्सन, अब हाइब्रिड भेराइटी डेभलपमेन्ट अनि भेराइटी डेभलपमेन्ट भन्ने कुरालाई चाहिँ तपाईँले बुझ्नु पर्यो है त। अब अर्को भनेको तपाईँको बायोटेक्नोलोजी इन प्लान्ट ब्रिडिङ भन्ने छ होइन। म थोरै तपाईँलाई कन्सेप्ट मात्रै दिन्छु, अब यसको डिटेल तपाईँलाई एग्रोनोमीमा त्यति नआउला भन्ने पनि हो होइन। एग्रोनोमीको भएर अस्ति नै पनि मैले भनेको छु, तपाईँले अब यता नार्कतिरको T6 दिनुहुन्छ भने ए लेभलको क्वेसनहरू पनि सोधिरहेको हुन्छ होइन। तर अब उताको केसमा चाहिँ अलिकति एकदम डिपली चाहिँ नसोध्ला कि भन्ने हो है मलाई चाहिँ। तर यसको केही कन्सेप्ट चाहिँ तपाईँले राख्नु पर्यो। बायोटेक्नोलोजी इन प्लान्ट ब्रिडिङको केसमा तपाईँले एउटा त अस्ति नै मैले क्वेसन राखिदिइरहेको छु, अब मोलिकुलर ब्रिडिङ चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने बुझ्नु पऱ्यो होइन। What are the advantage of molecular breeding भन्ने चाहिँ अहिले आउन सक्ने क्वेसन हो, तपाईँले बुझ्नु पऱ्यो होइन। अब जस्तै अब मोलिकुलर ब्रिडिङ भनेको के, अब कन्भेन्सनल ब्रिडिङ र मोलिकुलर ब्रिडिङको मैले तपाईँलाई यहाँ डिफ्रेन्स राखिदिइरहेको छु। जस्तै अब मर्फोलोजिकल मार्कर, मोलिकुलर र डिएनए मार्कर भन्ने बुझ्न पऱ्यो। मर्फोलोजिकल भनेको के भन्दा बाहिरबाट देखिने, तपाईँले यदि बाहिरबाट हेरेर कुनै ट्रेटहरूलाई चाहिँ सेलेक्सन गर्नुहुन्छ भने त्यो भनेको चाहिँ मर्फोलोजिकल मार्कर हो भने। अब मोलिकुलर ब्रिडिङ भनेको के, डिएनए को मद्दतबाट होइन, त्यहाँनिर सेलेक्सन हुन्छ भने त्यो चाहिँ मोलिकुलर ब्रिडिङ हो, त्यो कुरा बुझ्नु पर्यो। अब कन्भेन्सनल ब्रिडिङलाई चाहिँ सिम्पल ल्याबहरू भए पनि हुन्छ, अलिक सोफिस्टिकेटेड ल्याबोरेटरी चाहिन्छ मोलिकुलर ब्रिडिङलाई, त्यो कुरा बुझ्नु पर्यो। अर्को एकदम बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले के भन्दा मर्फोलोजिकल मार्करलाई चाहिँ त्यहाँनिर इफेक्ट अफ इन्भाइरोमेन्ट चाहिँ हाई हुन्छ। अब कहिले बढी पानी पर्ला होइन, कहिले कम पानी पर्ला, सोइलको कुरा, हरेक कुराले चाहिँ यो कन्भेन्सनल ब्रिडिङलाई चाहिँ फरक पार्छ भने तपाईँको मोलिकुलर ब्रिडिङ चाहिँ अब एकदम सोफिस्टिकेटेड ल्याबमा गर्ने भएको भएर इन्भाइरोमेन्टको इन्फ्लुएन्स चाहिँ हुँदैन होइन, त्यो कुरा बुझ्नु पऱ्यो। एकुरेसी अफ मेथड भनेको मिडियम टु हाई हुन्छ भने मोलिकुलर ब्रिडिङमा चाहिँ भेरी हाई हुन्छ भन्ने छ, त्यो कुरा बुझ्नु पऱ्यो। टाइम इन्भल्भ भनेको चाहिँ भेरी लङ टाइम होइन, यो चाहिँ सर्ट टाइम भनेको तपाईँले बुझ्नुहोस्। अब एउटा भेराइटी डेभलप गर्नलाई कन्भेन्सनल ब्रिडिङबाट हामी गरिरहेछौँ, त्यही भएर 10देखि 12 वर्षसम्म लागिरहन्छ होइन। त्यसैलाई चाहिँ मोलिकुलर ब्रिडिङ, म्युटेसन ब्रिडिङमा जानुभयो अथवा मोलिकुलर मार्कर एसिस्टेड ब्रिडिङमा जानुभयो भने तपाईँले चाहिँ त्यही भेराइटी चाहिँ 3देखि 5 वर्षमा चाहिँ डेभलप गर्न सकिन्छ होइन। कस्ट इन्भल्भको कुरा चाहिँ कन्भेन्सनलमा लो टु मिडियम हुन्छ, यो चाहिँ एकदम भेरी हाई हुन्छ होइन। इफेक्ट अफ जिन रियाक्सन भनेको भेरी हाई हुने भयो, यसमा चाहिँ नो इफेक्ट हुन्छ। यति कुरा जिस्ट कुरा तपाईँले बुझ्न पर्यो मोलिकुलर ब्रिडिङको विषयमा है त। अब जस्तै कन्भेन्सनल ब्रिडिङ भनेको के, बेस्ड अन फिनोटाइप होइन, तपाईँले के देख्नुहुन्छ होइन, त्यो कुरा बुझ्नु पर्यो। मोलिकुलर ब्रिडिङ भनेको based on the presence or absence of the DNA marker होइन, त्यहाँनिर डिएनए अथवा मार्कर चाहिँ डिएनए मार्कर छ कि छैन त्यसको आधारमा चाहिँ तपाईँले सेलेक्सन गर्नुहुन्छ, त्यो कुरा बुझ्नु पर्यो। अब थोरै मार्करको विषयमा हेर्दाखेरि होइन, तपाईँलाई अस्ति मैले एउटा क्वेसन दिइरहेको छु, कुन मार्कर चाहिँ एग्रिकल्चरमा एकदम एक्सटेन्सिभली युज हुन्छ भन्ने कुरालाई बुझ्नु पर्यो है। अब मार्कर तिनवटा कुरा, एउटा मर्फोलोजिकल, एउटा बायोकेमिकल, एउटा मोलिकुलर है, तिन टाइपको चाहिँ मार्करहरू हुन्छ। अब मर्फोलोजिकलको कुरा मैले हेरेँ, बाहिरबाट देखिने तपाईँले मार्करहरू है देखिने, जस्तै चाहिँ तपाईँको फ्लावर कलरका कुरा होइन, अब हाइटकै कुरा, हरेक कुराहरू भनेको चाहिँ के हो, बाहिरबाट तपाईँले इजिली देख्नुहुन्छ, त्यो भनेको चाहिँ मर्फोलोजिकल हो। बायोकेमिकल भनेको तपाईँको के भन्दा म वान बाई वान जान्छु, यसलाई हेर्नु होला। बायोकेमिकलमा चाहिँ आइसोजाइम र प्रोटिन ब्यान्डिङ प्याटर्न छ। मोलिकुलरमा चाहिँ आरएपिडी, एसएसआर, एएफएलपी र आइएसएसआर छ है, यो कुरा हेर्नु पर्यो। अब मर्फोलोजिकल मार्कर भनेको के, ट्रेडिसनल मार्कर पनि भन्छ होइन, highly dependent on environmental factor, अघि नै मैले भने टाइम कन्ज्युमिङ हो, लेबर इन्टेन्सिभ हो, भनेको बाहिरबाट तपाईँले इजिली डिटेक्ट गर्न सकिने, हेर्न सकिने, जस्तै फ्लावर कलर पर्पल व्हाइट होइन, फ्लावर पोजिसन एक्जियल टर्मिनल होइन, seed colour yellow green, seed shape round wrinkle, pod shape inflated constricted, बाहिरबाटै हेरेर तपाईँले चिन्नुहुन्छ, that is morphological marker, त्यो कुरा बुझ्नु पर्यो। अब अर्को बायोकेमिकल मार्कर भनेको तपाईँको प्रोटिन र एमिनो एसिडको ब्यान्डिङ प्याटर्नबाट हेर्न सकिने हो है, यो बायोकेमिकल मार्कर। अब यो पनि तपाईँको मोलिकुलरमा युज हुन्छ, तर एक्सटेन्सिभली युज भएको देखिन्न। अब अर्को भनेको मोलिकुलर मार्कर हो।
मोलिकुलर मार्कर भनेको के भन्दा यसलाई डिएनए मार्कर पनि भन्छ। डिएनए को मद्दतबाट तपाईँले केही कुरा आइडेन्टिफाई गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामी मोलिकुलर मार्कर भन्छौँ है। त्यो कुरा बुझ्नु पर्यो। अब मोलिकुलर मार्कर भनेको के भन्दा जस्तै अब मोलिकुलर मार्करमा दुईटा, एउटा डोमिनेन्ट मार्कर, अर्को चाहिँ को डोमिनेन्ट मार्कर भन्ने हुन्छ है। एउटा डोमिनेन्ट मार्कर भनेको के भन्दा जुनले डोमिनेन्ट छ कि रिसेसिभ छ होइन। यो आरएपिडी चाहिँ डोमिनेन्ट मार्कर हो, तपाईँलाई सोध्न सक्छ। आरएपिडी भनेको डोमिनेन्ट मार्कर हो, जसले चाहिँ डोमिनेन्ट र रिसेसिभ मात्रै थाहा पाउने होइन। त्यो भनेको मार्कर भनेको चाहिँ डोमिनेन्ट मार्करहरू हो। को डोमिनेन्ट मार्कर भनेको चाहिँ त्यो होमोजाइगस कन्डिसनमा छ कि हेटेरोजाइगस कन्डिसनमा छ त्यो पनि डिस्टिङ्ग्विस गर्न सक्ने मार्कर भनेको चाहिँ को डोमिनेन्ट मार्कर हो। जस्तै आरएफएलपी, एसएसआर मार्करहरू भनेको चाहिँ को डोमिनेन्ट मार्कर हो है। त्यो कुरा बुझ्नु पर्यो। अब कुन मार्कर सिस्टम तपाईँको सबभन्दा बढी युज हुन्छ भन्दाखेरि कुन मार्कर युज हुन्छ एग्रिकल्चर सिस्टममा थाहा छ तपाईँहरूलाई? प्लान्ट ब्रिडिङ पढेको कोही हुनुहुन्न है यहाँ? कुन मार्कर चाहिँ एग्रिकल्चरमा सबभन्दा बढी युज हुन्छ थाहा छ? कुन मोलिकुलर मार्कर एग्रिकल्चरमा एकदम बढी युज हुन्छ? आरएफएलपी भन्दा एसएसआर मार्कर हो मनिषाजी है। एसएसआर मार्कर बढी युज हुन्छ। किन युज हुन्छ भन्दाखेरि अथवा कहिलेकाहीँ क्वेसन सोध्न सक्छ, आइडल मोलिकुलर सिस्टम अथवा मार्कर चाहिँ कस्तो हुनपर्छ भन्दा तपाईँको marker system should exhibit a high degree of polymorphism होइन। पोलिमर्फिजम भनेको त्यसको त्यो डिफ्रेन्स छ कि छैन त्यो चाहिँ देखाउन सक्नु पर्यो एउटा होइन। अब अर्को चाहिँ तपाईँको यो जिनोमभित्र क्रोमोजोमभित्र चाहिँ तपाईँको एक्सटेन्सिभली डिस्ट्रिब्युट भएको हुन पर्यो होइन। अब अर्को कोडोमिनेन्ट खालको हुन पर्यो होइन। कोडोमिनेन्ट भनेको चाहिँ तपाईँको डोमिनेन्ट र रिसेसिभ मात्रै होइन कि होमोजाइगस छ कि तपाईँको हेटेरोजाइगस छ त्यो पनि देखाउनु पर्यो होइन। अब अर्को भनेको तपाईँको ऱ्यापिड, सिम्पल र इजी हुन पर्यो त्यो। अर्को भनेको चाहिँ cost of detection should be low as possible होइन। यति कुरा हुन पर्यो, यो एसएसआर मार्करमा हुन्छ। त्यही भएर चाहिँ तपाईँको एसएसआर मार्कर चाहिँ बढी युज गरिन्छ। अब अहिले चाहिँ अब आरएफएलपीतिर पनि गइरहेको देखिन्छ, तर अहिलेसम्मको केसमा चाहिँ एसएसआर मार्कर नै बढी युज हुन्छ है त। त्यो कुरा बुझ्नु पर्यो। अब यहाँ अलिकति बुझ्नुहोस्, पोलिमर्फिजम भनेको के हो त भन्दा डिएनए लेभलबाट कसरी हेरिन्छ त भन्दा अलिकति तपाईँले कन्सेप्ट जानिरहनु भयो होला होइन। जस्तै दुईटा जिनोटाइपहरू तपाईँले फिल्डमा ग्रो गरेर हेर्नुभयो, फिल्डमा ग्रो गर्दाखेरि के हुन्छ त भन्दा हामीलाई उस्तै लाग्छ कि त्यो यसो हेर्दाखेरि पात पनि उस्तै लाग्छ होइन, अब स्टिम पनि त्यस्तै लाग्छ, हरेक कुरा लाग्छ, तर त्यो जेनेटिकल्ली डिफ्रेन्स छ कि छैन भनेर हेर्ने भनेको चाहिँ तपाईँको के हो त भन्दा मार्कर सिस्टम हो। त्यो कुरा हेर्न पर्यो। त्यो कसरी हेरिन्छ त भन्दा त्यसको डिएनएबाट हेरिन्छ है। डिएनएबाट यहाँ कुरा बुझ्नुहोस्, पोलिमर्फिजम भनेको यो दुईटा पिक्चर हेर्नुहोस् तपाईँले होइन। यहाँ अब यहाँ यो P1 यो दुईटा हो, दुईटा मानव दुईटा भेराइटीको चाहिँ यो डिएनए हो, यो दुईटा डिएनए है, डिएनए ब्यान्ड हो। डिएनए ब्यान्ड चाहिँ दुईटा भेराइटीको एउटै लेभलमा यहाँनिर डिएनए आएको छ भने त्यसलाई चाहिँ मोनोमर्फिजम भन्छ, त्यो एउटै हो भन्छ होइन। त्यो डिएनए प्याटर्न एउटै आएपछि त्यो ब्यान्ड प्याटर्न आएपछि एउटै लेभलमा आइसकेपछि चाहिँ त्यो जेनेटिकली पनि डिफ्रेन्स छ भन्ने हो। यहाँ हेर्नुभयो भने यो P1 को यहाँको छ, अर्को P2 को यहाँ छ, यहाँ चाहिँ P1 को यहाँ छ, P2 को यहाँ छ भनेको त्यो डिएनए ब्यान्ड प्याटर्न फरक छ, लेभल फरक छ, त्यही भएर त्यहाँ पोलिमर्फिजम छ भनेको। त्यो मार्करले चाहिँ के देखाउँछ त भन्दा यो दुईटा प्लान्ट चाहिँ फरक हो भनेर देखाउँछ है। त्यसलाई चाहिँ हामी पोलिमर्फिजम भन्छौँ। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब मार्कर एसिस्टेड सेलेक्सन भनेको के भन्दा तपाईँले बुझ्नु पर्यो, मार्करको मद्दतबाट तपाईँले चाहिँ प्लान्ट सेलेक्सन गर्नुहुन्छ भने that is के मार्कर एसिस्टेड सेलेक्सन है।
त्यो कुरा बुझ्नु पऱ्यो। अर्को चाहिँ अब मोलिकुलर तपाईँको सेलेक्सन भन्दा पनि तपाईँले हुन्छ यसलाई है। अब मार्कर एसिस्टेड ब्रिडिङ कसरी गरिन्छ भन्दाखेरि थोरै अलिकति कन्सेप्ट तपाईँले बुझ्नुहोस् है। अब पहिला सुरुमा चाहिँ डिएनए एक्सट्र्याक्सन गरिन्छ होइन, लिफ टिस्यु स्याम्पल ल्याइन्छ है, कुनै पनि प्लान्टको लिफ चाहिँ ल्याइन्छ। अब धेरै अरू ठाउँबाट पनि तपाईँको डिएनए एक्सट्र्याक्सन गर्न सकिन्छ, तर बढी चाहिँ लिफ टिस्युलाई चाहिँ युज गरिन्छ। अब यसमा पनि तपाईँको 2 हप्ताको सबभन्दा बढी चाहिँ के देखाएको छ भने रिसर्चरले चाहिँ 2 हप्ताको चाहिँ यङ सिडलिङ, जति यङ सिडलिङ तपाईँले बाट डिएनए निकाल्नुहुन्छ त्यति डिएनएको कन्सन्ट्रेसन चाहिँ हाई हुन्छ, त्यो कुरा बुझ्नु पऱ्यो। त्यसपछि डिएनए एक्सट्र्याक्सन गरिन्छ है, अनि त्यसपछि PCR polymerase chain reaction गरिन्छ होइन, अनि त्यसलाई चाहिँ जेल इलेक्ट्रोफोरेसिस गरिन्छ। म वान वान बाई जान्छु थोरै। अनि त्यसपछि मार्कर एनालाइसिस गरिन्छ है, त्यो कुरा बुझ्नु पऱ्यो। यहाँबाट तपाईँले यस्तो क्वेसन सोध्छ है, ल मलाई भन्नुहोस् त यो which method is mostly use for extraction of DNA होइन। अब अहिलेसम्म तपाईँलाई नेपालमा वर्ल्डमा हेर्ने हो भने चाहिँ तपाईँको कुन मेथड डिएनए एक्सट्र्याक्सनको लागि युज हुने मेथड कुन हो? ल दुई तिनजनाले चाहिँ एन्सर दिनुभएको छ। सरी, यो चाहिँ कुन मेथड युज गरिन्छ भन्दाखेरि सिट्याप, त्यसमा अहिले मोडिफाइड सिट्याप हो है। बिराजी मैन्छाजीले एन्सर दिनुभएको जस्तो लाग्छ। मोडिफाइड सिट्याप मेथड हो अहिले युज हुने। त्यसको फुल फर्म भनेको चाहिँ के, सिटाइल ट्राइमिथाइल एमोनियम ब्रोमाइड हो। त्यहाँ दिएको एन्सर एकदम ठिक छ है त। यो दुईटा कुरा जान्न पर्यो, यो सोध्न सक्ने क्वेसन हो है। अब डिएनए एक्सट्र्याक्सन गर्नुहुन्छ के मोडिफाइड सिट्याप मेथडबाट, त्यसको डिटेल प्रोटोकल छ, म त्यसमा गइनँ है अहिले, तपाईँलाई त्यो लेभलमा जान्न पनि नपर्ला भन्ने लाग्छ मलाई। अब त्यसपछि चाहिँ के गरिन्छ त भन्दा हो एकदम बढी भएको चाहिँ मोडिफाइड सिट्याप मेथड नै हो बिराजी। अब अरू डिएनए एक्सट्र्याक्सन किट हुन्छ त्योबाट पनि गरिन्छ होइन, मेथड त धेरै छ तर एक्सटेन्सिभली युज भएको चाहिँ मोडिफाइड सिट्याप। अब पिसिआर गरिन्छ है, पोलिमरेज चेन रियाक्सन भन्छ। पोलिमरेज चेन रियाक्सन भनेको के भन्दा तपाईँले डिएनए एक्सट्र्याक्सन गर्नुभयो, डिएनए एक्सट्र्याक्सन गरेपछि त्यसलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो हो। त्यो तपाईँको के भन्दा डिएनएको सेगमेन्टलाई चाहिँ तपाईँले मल्टिप्लाई गर्नलाई अथवा त्यसको कपी क्रिएट गर्नलाई चाहिँ तपाईँले गर्ने भनेको चाहिँ पोलिमरेज चेन रियाक्सन हो होइन, पिसिआर हो। तपाईँले त्यहाँ के गरिन्छ त भन्दा एनिलिङ गर्ने, डिनेचुरेसन गर्ने होइन, त्यो काम चाहिँ हुन्छ डिफ्रेन्ट तपाईँको त्यहाँ टेम्परेचर अनुसार चाहिँ होइन, पिसिआर मेसिन भन्ने हुन्छ त्यो अनुसार चाहिँ गरिन्छ। त्यो कुरा चाहिँ त्यो प्रोसेस भनेको चाहिँ पिसिआर हो है। अब अर्को भनेको यस्तो क्वेसन सोध्छ तपाईँलाई, डिएनए भनेको चाहिँ पोजिटिभली चार्ज हो कि नेगेटिभली चार्ज हो कि न्युट्रल हो कि नन हो कि के हो, मलाई भन्नुहोस् त डिएनए। यस, सबै जान्नु भएको साथीहरूलाई। अहिलेको एन्सर मोडिफाइड सिट्याब हो। डिएनए भनेको नेगेटिभली चार्ज हो, एकदम ठिक जान्नुभएको छ साथीहरू है, खुसी लाग्छ। अब जेल इलेक्ट्रोफोरेसिस पिसिआर सुन्नुहोस् है, डिएनए एक्सट्र्याक्सन गरियो, डिएनए एक्सट्र्याक्सन गरेपछि तपाईँले पिसिआर गर्नुभयो, पिसिआर गरेपछि अब के हुन्छ, जेल इलेक्ट्रोफोरेसिस हुन्छ होइन। जेल इलेक्ट्रोफोरेसिस भनेको के हो त भन्दा तपाईँले त्यो डिएनए को चाहिँ मुभमेन्ट गराउने होइन, तपाईँको charge particle move under the influence of the electric field होइन, फ्रम इलेक्ट्रोड टु अदर होइन। If they are pass through the medium they can be separated on the basis of their size भनेको त्यो डिएनएको साइज अनुसार चाहिँ के बन्छ त भन्दा त्यो डिएनएहरू चाहिँ मुभमेन्ट हुन्छ होइन, जेलमा रन गराउँदाखेरि है। त्यो प्रोसेस भनेको चाहिँ जेल इलेक्ट्रोफोरेसिस हो। त्यही मुभमेन्ट अब तपाईँको एकदम कम साइजको छ भने कम मुभमेन्ट हुन्छ, बढी साइज कम साइजको छ भने बढी मुभमेन्ट हुन्छ होइन। अब त्यो चाहिँ बढी साइजको छ भने चाहिँ त्यो के हुन्छ त भन्दा बढी साइजको कम मुभमेन्ट हुन्छ, कम साइजको छ भने त्यो बढी मुभमेन्ट हुन्छ, माथिसँग चाहिँ फ्लो हुन्छ। त्यसैको आधारमा चाहिँ के बन्ने हो त भन्दा ब्यान्ड बन्ने हो होइन। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यो प्रोसेस भनेको जेल इलेक्ट्रोफोरेसिस हो है। जस्तै यहाँ हेर्नुहोस् है, यहाँ मैले देखाएको छु पोलिमर्फिजममा मैले अलिअलि मोलिकुलरमा काम गरेको भएर तपाईँलाई यतिसम्म भन्न सकेँ होइन, नत्र नेपालमा मोलिकुलरमा धेरै काम भएकै छैन, यो सम्बन्धीको नलेज पनि छैन होइन। मैले चाहिँ केही सुरुवात गरेको छु, त्यही भएर तपाईँलाई दुई चार कुरा सेयर गरेँ है मैले। जस्तै पोलिमर्फिजम एमोङ बिन ल्यान्डेसिस मेरै ल्याबमा भएको काम हो यो। जस्तै हेर्नुभयो भने यहाँ ब्यान्ड प्याटर्न फरक देख्नुहुन्छ के तपाईँले होइन। एउटा मार्करले रन गर्दाखेरि यहाँ ब्यान्ड प्याटर्न फरक भयो भनेको चाहिँ त्यो मार्करले चाहिँ त्यो बिनको ल्यान्डेसिसहरू चाहिँ फरक फरक हो भन्ने देखायो होइन। अब अरू त नेक्स्ट लेभलमा जानुपर्छ। यहाँ पोलिमर्फिजम डिएनए एउटै लेभलमा आयो भने चाहिँ तपाईँको there is के मोनोमर्फिजम छ त्यहाँ होइन। अब त्यो चाहिँ यी फरक ब्यान्ड प्याटर्नहरू यो डिएनएको लेभल मैले देखाएँ नि, साइज अनुसार फरक फरक भयो, त्यही अनुसार चाहिँ के भयो त भन्दा त्यहाँनिर चाहिँ पोलिमर्फिजम छ भन्ने जनाउँछ है। त्यो कुरा चाहिँ जान्नु पर्यो। ल, अब मोलिकुलर ब्रिडिङको फाइदा के भन्ने जान्न पर्यो है। जस्तै अब यो प्लान्ट वान र प्लान्ट टू चाहिँ तपाईँले क्रस गर्यो, यहाँ F1 आयो, यसलाई सेल्फिङ गर्नुभयो होइन। सेल्फिङ गरेर यी सिडलिङ स्टेजमै छ होइन, सिडलिङ स्टेजमै छ। तपाईँले जेनेरेसन अफ F2 population तपाईँले ग्रोथ गराउनु भयो, एक्सट्र्याक्सन डिएनए एक्सट्र्याक्सन गर्नुभयो, अहिले मैले भनेकै कुरा छ होइन। पिसिआर गर्नुभयो होइन, त्यसलाई चाहिँ 11 जेल इलेक्ट्रोफोरेसिसमा हेर्नुभयो पिसिआर प्रोडक्ट। पिसिआर प्रोडक्ट हेर्दाखेरि के हो त भन्दा तपाईँले यहाँनिर बुझ्नुहोस्, मार्कर एसिस्टेड सेलेक्सन भनेको यहाँ हेर्नुहोस्, यो दुइटा, यो पनि इन्टु लायो, यो पनि इन्टु लायो होइन। यो तपाईँको के भयो त भन्दा यो ठिक छ भन्यो, यो ठिक छ भन्यो, यो ठिक छ भनेको। अब तपाईँले के हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् न होइन, योसँग चाहिँ तपाईँको के हुन पर्यो भन्दाखेरि त्यो ब्यान्ड प्याटर्न चाहिँ योसँग मिल्नु पर्यो। योसँग मिल्यो भने त्यसलाई चाहिँ तपाईँले सेलेक्सन गर्नुहुन्छ, अरूलाई चाहिँ रिजेक्ट गर्नुहुन्छ होइन। त्यो प्रोसेस भनेको चाहिँ मार्कर एसिस्टेन्ट चाहिँ ब्रिडिङ हो है। त्यो कुरा बुझ्नु पर्यो। अब जुनसँग चाहिँ अब जस्तै एउटा रेसिस्टेन्ट प्लान्ट छ भने पहिला तपाईँले रिभ्यू गर्नुहुन्छ त्यो मार्करले चाहिँ कस्तो ब्यान्ड प्याटर्न देखाएको छ त्यहाँ, अनि तपाईँले पनि त्यहीसँग कम्पेयर गर्नुहुन्छ है त। अब फेनोटाइपिक भनेको त तपाईँले बुझ्नु भएको छ, दुईवटा क्रस गर्नुहुन्छ, F1 F2 grow गराएर तपाईँले बाहिर देखिने गुणबाट तपाईँले चाहिँ के गर्नुहुन्छ, सिलेक्सन गर्नुहुन्छ। त्यो भनेको कन्भेन्सनल ब्रिडिङ अथवा तपाईँको फेनोटाइपिक सेलेक्सन भयो होइन। त्यो कुरा बुझ्नु पर्यो। अब यहाँनिर हेर्नुहोस्, अघि नै मैले भनेको थिएँ नि तपाईँले दुईवटा प्लान्ट क्रस गर्नुभयो होइन। अब यो ससेप्टिबल प्लान्ट हो, यो चाहिँ रेसिस्टेन्ट प्लान्ट हो। अस्ति नै हामीले ब्याक क्रसको जस्तो हेर्नुहोस् होइन। अब रेसिस्टेन्टको के छ त भन्दा यी डिएनए प्याटर्न यस्तो खालको देखाएको छ यहाँ रेसिस्टेन्ट प्लान्टको। तपाईँले रेसिस्टेन्ट प्लान्टको चाहिँ तपाईँसँग चाहिँ पहिला डिएनए हुन्छ है, डिएनए हुन्छ। अब तपाईँले F1 F2 grow गर्नुभयो, त्यहाँबाट पनि डिएनए एक्सट्र्याक्सन गर्नुभयो र डिएनए एक्सट्र्याक्सन गरेपछि अब के गर्नुहुन्छ त भन्दा त्यसको डिएनए एक्सट्र्याक्सन गरेर फेरि त्यसलाई ग्रो गर्नुहुन्छ। ग्रो गर्दाखेरि अब यहाँ हेर्नुहोस् है, जसले चाहिँ यस्तै ब्यान्ड प्याटर्न देखाएको छ होइन, यही लेभलमा चाहिँ ब्यान्ड प्याटर्न देखाएको छ, त्यसलाई तपाईँले सिलेक्सन गर्नुहुन्छ, अरूलाई चाहिँ रिजेक्ट गर्नुहुन्छ। हो, त्यो प्रोसेस भनेको चाहिँ मार्कर एसिस्टेन्ट ब्रिडिङ हो। डिएनएको लेभलबाट तपाईँले डिएनएको आधारमा चाहिँ त्यो प्लान्ट चाहिँ सिलेक्सन गर्न सक्नुभयो होइन, त्यो कुरा बुझ्नु पऱ्यो। अब अर्को के छ त भन्दा मार्कर एसिस्टेड सेलेक्सनको फाइदा भन्ने कुरा बुझ्नु पर्यो होइन। अब एउटा भनेको यी सिल्डिङ मेटेरियलमा तपाईँले हेर्न सक्नुहुन्छ, बुझ्नुहोस् है। अब तपाईँले त्यो भेराइटी कस्तो राम्रो कि नराम्रो भनेर फेनोटाइपिक लेभलमा हेर्न त तपाईँले के गर्नु पर्यो, पुरा तपाईँ त्यो साइकल पुरै हेर्नु पर्यो होइन। तर चाहिँ अब तपाईँले मार्कर एसिस्टेड सेलेक्सन मार्फत चाहिँ सिडलिङ स्टेजमै तपाईँले हेर्न सक्नुहुन्छ, एउटा कुरा बुझ्नु पर्यो। अर्को यही अघि नै भने इन्भाइरोमेन्टल कन्डिसनले त्यसलाई तपाईँको फरक पार्दैन, तपाईँले कन्ट्रोल कन्डिसनमा ल्याबमा गर्ने भएको भएर इन्भाइरोमेन्टल कन्डिसनले फरक पार्दैन है, त्यो कुरा बुझ्नु पर्यो। अर्को भनेको रिसेसिभ एलिलको कुरा। रिसेसिभ एलिल भनेको त के भन्दा होमोजाइगस रिसेसिभ फर्ममा मात्र एक्सप्रेस हुन्छ होइन, त्यो कुरा बुझिएको छ, एक्सप्रेस हुँदैन बाहिर अरू फर्ममा। तर चाहिँ रिसेसिभ एलिल पनि मोलिकुलर लेभलबाट चाहिँ हेर्न सकिन्छ होइन, त्यो कुरा बुझ्नु पऱ्यो। अर्को चाहिँ multiple resistant gene are paired together सँगै हेर्न सकियो। अर्को लो हेरिटेबिलिटी सिचुएसन होइन, लो हेरिटेबिलिटी सिचुएसन भनेको के, जुन तपाईँको क्यारेक्टर चाहिँ प्यारेन्ट टु अफस्प्रिङमा चाहिँ इजिली तपाईँको जान्छ होइन, त्यसमा त तपाईँले इजिली देख्न सक्नुहुन्छ प्रोजेनीमा। तर कति क्यारेक्टरहरू के हुन्छ भने प्यारेन्टमा हुन्छ, तपाईँको अफस्प्रिङमा जाँदैन हो, त्यस्तो ट्रेटहरूलाई पनि हामीले केबाट हेर्न सक्छौँ त भन्दा मार्कर एसिस्टेड सेलेक्सनबाट हेर्न सक्छौँ होइन। अब अर्को केसमा चाहिँ कुनै कुनै केसमा चाहिँ तपाईँको फास्टर त भइहाल्यो, चिपर पनि हुन्छ होइन। फेनोटाइपिक तपाईँको ब्रिडिङ होइन अथवा कन्भेन्सनल ब्रिडिङ भन्दा पनि त्यो चिपर हुन्छ। जस्तै नेमाटोड इभ्यालुएसन गर्नु पऱ्यो, हेर्नुहोस् होइन, नेमाटोड इभ्यालुएसन गर्नु पऱ्यो भने तपाईँले अब कन्भेन्सनल ब्रिडिङ भन्दा चाहिँ तपाईँको अब यो मोलिकुलर ब्रिडिङ चाहिँ धेरै इजी हुन्छ है, फास्टर पनि हुन्छ, चिपर पनि हुन्छ। यति कुरा चाहिँ तपाईँले लेख्नु पर्यो। अब मोलिकुलर ब्रिडिङका फाइदा के छन् भन्ने कुरामा यसरी चाहिँ तपाईँले लेख्नु पर्यो है त। ल अब अर्को चाहिँ थोरै डिफिनेसनका कुरा मात्रै, जेनेटिक इन्जिनियरिङ एउटा होइन। अब जेनेटिक अब अहिले चलेको चाहिँ लेटेस्ट बायोटेक्नोलोजिकल मेथड कुन हो भनेर आउन सक्छ तपाईँलाई होइन, त्यो भनेको जेनेटिक इन्जिनियरिङको कुरा हो, त्यो कुरा जान्न पर्यो। जेनेटिक इन्जिनियरिङ भनेको के, manipulation of existing gene with the new or foreign gene isolated from the other organism. Genetic engineering भनेको के हो त भन्दा तपाईँले बुझ्नुहुन्छ भने अब अहिलेसम्म हामीले बुझेको के छ भन्दा कम्प्याटिबल हुनपर्छ होइन, तपाईँको प्लान्टबाट प्लान्टमा मात्रै जिन ट्रान्सफर गर्न सकिन्छ होइन, अब लाइभ स्टकबाट लाइभ स्टकमा मात्रै, तर चाहिँ तपाईँको लाइभ स्टकको जिन पनि प्लान्टमा ल्याउन सकिन्छ होइन, माछाको जिन पनि ल्याउन सकिन्छ, तपाईँको ब्याक्टेरियाको जिन ल्याउन सकिन्छ भन्ने कन्सेप्ट चाहिँ जेनेटिक इन्जिनियरिङ हो है। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब यसको स्टेप्सहरू राखिदिइरहेको छु मैले तपाईँलाई, यदि सर हेर्दाखेरि तपाईँले बुझ्नुहुन्छ। जस्तै जिन आइडेन्टिफिकेसन गर्नु पऱ्यो होइन, भेक्टर कन्स्ट्रक्सन गर्नु पऱ्यो, तपाईँको यो DNA delivery, introduce gene into plant सेलमा हाल्नु पऱ्यो, त्यहाँ सेलेक्सन गर्नु पऱ्यो काहीँ देखियो कि देखिएन भनेर होइन, रिजेनेरेसन गर्नु पऱ्यो, कन्फर्मेसन गर्नु पऱ्यो होइन, verify gene presence or expression, field testing गर्नु पऱ्यो, अनि रेगुलेटरी एप्रुभल गर्नु पऱ्यो। यति कुरा चाहिँ जेनेटिक इन्जिनियरिङको हो होइन, त्यो कुरा बुझ्न पर्यो। अब यो gene identification, vector construction, DNA delivery, selection, regeneration, confirmation, field testing, regulatory approval होइन, यति कुरा चाहिँ जेनेटिक इन्जिनियरिङका पर्छन्। अब टिस्यु कल्चरलाई थोरै बुझ्नु छ, अब पढिरहेको कुरा छ तपाईँले। टिस्यु कल्चर भनेको के, technique use to grow plant cell, tissue or organ in a sterile control environment हुन न्युट्रिएन्ट रिच मिडियम। कति चाहिँ तपाईँको के भन्दा इजिली सिड प्रोपागेट गर्न तपाईँले सक्नुहुन्न, त्यस्तो चिजलाई चाहिँ हामी टिस्यु कल्चरको मद्दतबाट चाहिँ के गर्छौँ, तपाईँको रिप्रोड्युस गर्छौँ होइन, त्यसलाई रिजेनेरेसन गर्छौँ। जस्तै अब टिस्यु कल्चर केराहरूको, सुगर केनको, अहिले एउटा क्वेसन तपाईँलाई भनिदिइहालेँ मैले, यो एकदम राम्रो मेथड कुन छ सुगर केनमा भन्ने पनि टिस्यु कल्चर चाहिँ एकदम इफेक्टिभ मेथड देखिएको छ सिडलिङ प्रोडक्सनको लागि है, सुगर केनको लागि, त्यो पनि सम्झिनुहोस् तपाईँले है। अब यसमा पनि के गरिन्छ त भन्दा तपाईँले एक्सप्लान्ट सेलेक्सन गर्नुहुन्छ होइन, त्यसलाई स्टेरिलाइज गर्नुहुन्छ, मिडिया प्रिपरेसन गर्नुहुन्छ होइन। अब एमएस मिडियाहरू के मिडियामा ग्रो गर्ने हो, त्यसपछि त्यसलाई चाहिँ इनोकुलेट गर्नुहुन्छ होइन, तपाईँको इनोकुलेट गर्नुहुन्छ, प्लेसिङ एक्सप्लान्ट इन मिडियम होइन, अन्डर स्टेराइल कन्डिसन, त्यहाँ पातबाट ग्रो गर्ने हो कि केबाट ग्रो गर्ने हो होइन। त्यसपछि इन्क्युबेसन गर्नुहुन्छ, त्यसलाई कन्ट्रोल इन्भाइरोमेन्टमा चाहिँ ग्रोथ हुन दिनुहुन्छ होइन। अनि रिजेनेरेसन हुन्छ, अनि हार्डनिङ हुन्छ। त्यो प्लान्टलाई चाहिँ तपाईँले रिजेनेरेट भइसकेपछि चाहिँ के गर्नुहुन्छ त भन्दा फिल्डमा लगेर चाहिँ हार्डनिङ गराउनुहुन्छ। यति मेथड भनेको चाहिँ टिस्यु कल्चरको मेथड हो। सर चाहिँ मेथडसम्म हेर्नुहोस् है। ल अब यति नै हो है एग्रोनोमीको चाहिँ। अब अहिलेसम्मको अब तपाईँले सिलेबस हेर्नुभयो भने पनि मैले सबै कभर गरेको छु होइन। अब आफूले जानेको चाहिँ मैले 100% दिइरहेको छु, तपाईँलाई कतिको इफेक्टिभ भयो होइन। अब तपाईँले सोधिरहने कुरालाई अलिकति म यहाँ तपाईँको डिस्कसन गर्छु है। अब भन्नुहुन्छ साथीहरू कोही कसरी लेख्ने सर, कसरी लेख्ने, कसरी लेख्ने भनेर सोधिरहनु भएको हुन्छ होइन। तपाईँले पढ्न त अब यति लेभलमा पढेपछि पुग्छ जस्तो लाग्छ मलाई होइन, साथीहरू सफल पनि हुनुभएको छ। अब तर पढ्नु पर्यो, पढेर त्यो आफूले पढेको कुरालाई चाहिँ लेख्नु पर्यो। कसरी लेख्ने भन्ने कुरा हुन्छ होइन। कसरी लेख्ने भन्ने कुरालाई अब लोकसेवामा लेख्दाखेरि अब तपाईँले कलेजमा लेख्दा अलिकति डिफ्रेन्ट तरिकाले चाहिँ तपाईँले लेख्नुपर्छ, त्यो कुरा बुझ्नु पर्यो है। अब कसरी भन्दा एउटा भनेको चाहिँ तपाईँले सबै एन्सर सबै क्वेसनलाई चाहिँ इक्वली इम्फेसिस दिनु पर्यो, एउटा कुरा बुझ्नु पर्यो है तपाईँले। अब हाम्रो कलेजको ट्रेन्ड हेर्दा म पनि तपाईँ जस्तै कलेज पढेर आएको होइन, के हो त भन्दा हामी सुरुको एन्सरहरू एकदमै राम्रो हुन्छ, पछाडिको बिग्रिन्छ है। त्यो कुरा लोकसेवामा गर्न भएन, तपाईँले इक्वली लेख्नु पर्यो है। त्यही भएर time management is very important, त्यो कुरा बुझ्नु पर्यो एउटा कुरा। अब अर्को कुरा भनेको चाहिँ अब समस्या कहाँ हो त भन्दा अब कलेजतिर हेर्ने हो भने जानेको क्वेसनमा सबै कुरा लेखिदिने, अब नजानेको छोडिदिने होइन, त्यो चाहिँ गर्नै भएन लोकसेवामा। त्यो कुरा तपाईँले एकदमै कन्सिडर गर्नु पर्यो है। अब कसरी लेख्ने भन्दाखेरि दुई तिनवटा कुरा है। जस्तै तपाईँले अब त्यसलाई चाहिँ अलिकति सेपरेट गर्नुहोस्, एउटा इन्ट्रोडक्सन सेक्सन, अर्को चाहिँ डिस्क्रिप्सन सेक्सन, अर्को चाहिँ कन्क्लुसिभ सेक्सन है। तिनवटा हरेक क्वेसनको चाहिँ तपाईँले चाहिँ तिनवटा सेक्सन बनाउन खोज्नुहोस्। अब यो भनेको एउटा परिचयात्मक खण्ड है, थोरै सर्ट डिफिनेसन। अहिले मलाई क्वेसन पनि तपाईँलाई देखाउँछु एक दुईवटा होइन। सर्ट डिफिनेसन, त्यसलाई थोरै डिफाइन गरिदिने होइन, तपाईँले डिफाइन गरिदिनु पर्यो त्यसलाई। अब फार्मिङ सिस्टम छ भने फार्मिङ सिस्टमको सर डिफिनेसन दिने होइन, त्यो भनेको इन्ट्रोडक्सन सेक्सन। अर्को भनेको डिस्क्रिप्सन सेक्सन, मेन त्यहाँ खोजेको कुरा के छ त्यसलाई चाहिँ तपाईँले व्याख्या गर्नु पर्यो। व्याख्या गर्दा तपाईँले सकेसम्म चाहिँ प्याराग्राफ फर्ममा नजानुहोस्, मैले भनेको छु नि बुलेट पोइन्टमा जानुहोस्, बुलेट पोइन्टमा जानुहोस्, सब टपिक बनाउनुहोस्। अब तपाईँको के छ भन्दा सब टपिक चाहिँ तपाईँले बनाउनुहुन्न कि, अब धेरै चाहिँ प्याराग्राफ फर्ममा लेखिदिने, सरसर्ती चार पाँचवटा लाइन लेख्यो सक्यो होइन। तपाईँले चाहिँ सब टपिक बनाउन खोज्नुहोस्। मैले धेरै कुरा तपाईँलाई एन्सर दिइरहेको छु है, त्यो मैले दिएको स्लाइडहरूको कुरा चाहिँ हेर्नै पर्छ तपाईँले। अब सब टपिक बनाउन खोज्नुहोस् होइन, राइट इन बुलेट पोइन्ट भनेको अब तपाईँले चेक गर्ने मान्छेले त्यो प्याराग्राफ के लेखाएको छ के लेखाएको छ भित्र होइन, बुलेट पोइन्टमा सरसर्ती दियो भने ओहो ल ठिक लेखा रहेछ भन्ने हुन्छ कि, उसको आँखा परिहाल्छ त्यहाँनिर। अब अर्को कुरा तपाईँले बिर्सिनु नहुने कुरा चाहिँ डेटाबेस र इक्जाम्पल। तपाईँले पढ्नु भएको हुन्छ होइन, अब्जेक्टिभ पनि पढ्नु भएको हुन्छ, कति कुरा डेटा कति पढ्नु भएको छ, तर त्यो सब्जेक्टमा तपाईँले लेख्नुहुन्न, यो विद्यार्थीको कमजोरी होइन। डेटाबेस पढ्नु भएको हुन्छ, राइसको प्रोडक्टिभिटी भन्नुहुन्छ, तर राइसको यता क्वेसन सोध्यो भने सब्जेक्टिभमा त्यो कुरा लेख्नुहुन्न तपाईँले। अब भेराइटी पढ्नु भएको हुन्छ, कति भेराइटी अब्जेक्टिभमा आयो भने मिलाउँछु भन्नुहुन्छ, तर सब्जेक्टिभमा लेख्नुहुन्न, त्यो चाहिँ समस्या छ होइन। त्यसलाई चाहिँ त्यही भएर डेटाबेस सबै कुरा मैले डेटाबेस र इक्जाम्पल के सम्झाएको छु त्यो कुरा चाहिँ लेखिहाल्नुपर्छ भन्ने चाहिँ तपाईँले सम्झिनु पर्यो होइन। अब अर्को सेक्सन भनेको कन्क्लुसिभ सेक्सन है। कन्क्लुसिभ सेक्सन भनेको तपाईँले सर्ट लेख्न पर्यो यसलाई पनि होइन, कन्क्लुजन लेख्नु पर्यो, छोटो लेख्नु पर्यो, not repetition of the introductory part. यो परिचयात्मक खण्डलाई नलेख्ने। कतिले के गर्छन् त भन्दा यही डिफिनेसन फेरि यहाँ लेख्न खोज्छन् होइन, त्यो लेख्न भएन, त्यसलाई रिपिटेसन गर्नु भएन। अब अर्को चाहिँ राइट इन पोजिटिभ वे। अब धेरैको चाहिँ के हुन्छ भन्दा विद्यार्थीले नेगेटिभ वेमा लेखिदिने। अब कति कुरा थाहा छ नि, अब च्यालेन्जेस के छन् नेपालमा एग्रिकल्चरको, भन्दाखेरि समस्या त छन् नि, तर त्यसलाई अलिकति पोजिटिभ वेमा लेख्नुपर्छ। यहाँ समस्या समस्या छन् भनेर तपाईँले निष्कर्षमा चाहिँ लेख्नुहुन्न। सकेसम्म तपाईँले त्यो नेगेटिभलाई चाहिँ ओमिट गर्नुपर्छ, त्यो कुरा बुझ्नु पर्यो। अब अर्को भनेको चाहिँ के भन्दा राइट सजेसन फर इम्प्रुभमेन्ट है। तपाईँले इम्प्रुभमेन्टको लागि थोरै एक दुई लाइन भए पनि सजेसन दिन सक्नुहुन्छ, अथवा रिकमेन्डेसन र वे फरवार्ड होइन, अब के गर्ने त भन्ने कुरालाई चाहिँ तपाईँले त्यहाँनिर दिन सक्नुहुन्छ है। अब यो वेमा लेख्नुभयो, यसलाई बुझ्नुभयो। अब हरेक तपाईँको क्वेसनमा चाहिँ यो वेमा चाहिँ तपाईँले लेख्नुहुन्छ, हामी डिस्कसन पनि गर्छौँ। यो कुरा बुझ्नुभयो नि होइन? तर के हो भन्दाखेरि कुरा, अब साथीहरूले पहिल्यै दिन चाहिँ सर कन्क्लुजन कसरी लेख्ने भन्नुहुन्छ होइन, कसरी लेख्ने भन्नुहुन्छ। तर अहिलेसम्मको केसमा तपाईँले यो बिटर ट्रुथ हो, धेरै साथीहरू धेरै विद्यार्थीहरू चाहिँ सब्जेक्टिभमा फेल हुने हो, त्यो कुरा बुझ्नुहोस्। फेल किन हुने भन्दाखेरि कन्टेन्ट पुग्दैन, लेखाइ पुग्दैन, क्वेसन छुट्छ, त्यो कुराले चाहिँ तपाईँले विद्यार्थी फेल हुन्छ, त्यसलाई मान्नुपर्छ, स्वीकार्नुपर्छ। त्यही भएर तपाईँले के हो त भन्दा पहिलो चरणमा चाहिँ तपाईँले कन्टेन्ट पुऱ्याउने हो, पढ्नुहोस्, कन्टेन्ट पुऱ्याउनु पऱ्यो कि कन्टेन्ट भयो भने तपाईँले त्यसलाई चाहिँ भोलि क्याटेगोराइज गरेर लेख्न सक्नुहुन्छ, त्यसको कन्क्लुजन पनि लेख्नुहुन्छ। अब यही कुरा तपाईँलाई यो डिस्क्रिप्टिभ सेक्सनै थाहा भएन भने कसरी तपाईँले कन्क्लुजन लेख्नुहुन्छ त? त्यहाँनिर समस्या हो के, बुझ्नुभयो नि? त्यसरी हेर्नु पऱ्यो। म यहाँ तपाईँलाई तपाईँकै साथीले लेखेको कुरा, हामीले फिजिकलमा मैले पढाउने अवसर पाएको थिएँ होइन, उहाँले लेखेको कुरा केही यहाँ राखिदिएको छु, हिमालयनमै लेखेको होइन। त्यो यो चाहिँ पर्फेक्ट चाहिँ छैन, तर केही कुराहरू यहाँ राम्रो पक्ष छ, म तपाईँलाई देखाउँछु। जस्तै हेर्नुहोस् है, अब यहाँ इल ग्यापको कुरा आएर होइन, मैले क्वेसन राख्दा चाहिँ तपाईँलाई त्यही क्वेसन यहाँ दिनुभएको थियो, यो साप्ताहिकमा होला होइन। अब के हो त भन्दा इल ग्याप भनेको के, इल ग्याप चाहिँ कसरी कम गर्न सकिन्छ, के छ भनेर क्वेसन आयो। त्यो केसमा कसरी लेख्ने भन्दा एउटा इन्ट्रोडक्टरी पार्ट भयो, इल ग्याप भनेको के भनेर होइन। यहाँ रिसर्च स्टेसन, एक्सपेरिमेन्टल फिल्ड र फार्मर फिल्डमा फरक छ भन्ने छ, तर पोटेन्सियल ठ्याक्क चाहिँ एन्सर चाहिँ पोटेन्सियल, तपाईँको पोटेन्सियल इल र तपाईँको फार्मर फिल्डको इलको बिचको डिफ्रेन्सलाई चाहिँ हामी इल ग्याप भन्छौँ होइन। त्यो कुरा हेर्नु पऱ्यो। इक्जाम्पल देखाउन खोजेको कि इक्जाम्पल कस्तो मजाले दिनुभएको छ कि यहाँ हेर्नुहोस्, experimental yield, national average, attainable yield sir दिनुभयो। यी अर्को yield gap of soybean 666 kg per hectare, यी मजाले इक्जाम्पल हरेक कुरा हेर्नुहोस् होइन। अब अर्को इल ग्यापको कुरा गर्नुभयो, केले फरक पारेको छ भनेर seed quality, management practice, economic factor, system of formality होइन, यी हरेक कुरा दिनुभयो उहाँले। अब अर्को हेर्नुहोस्, प्रत्येकमा इक्जाम्पल उहाँले दिन खोज्नु भएको छ होइन। यी क्वालिटी के गर्ने त भन्दा cultivation of variety according to the recommendation, त्यो अनुसार रिकमेन्डेसन डोमेन अनुसार चाहिँ गर्नु पऱ्यो भन्नुभयो। खुमल सेरिज अफ राइस मजाले दिनुभयो है। अब तराई रिजनमा के गर्ने, ड्रट टोलरेन्ट भेराइटी सबै पढ्नु भएको छ नि हो, डोमेन अनुसार ठाउँ अनुसार चाहिँ त्यो भेराइटी तपाईँ लगाउनु पऱ्यो भन्नुभयो। मेजको पनि दिनुभयो, राइसको पनि दिनुभयो। ओ यो सिस्टमले तपाईँले लेख्नु पऱ्यो। अर्को कुरा होइन। अब अर्को कुरा तपाईँको ल्याङ्ग्वेजको कुरा हुन्छ। मैले कतै तपाईँलाई भनेको थिएँ, ल्याङ्ग्वेज भनेको चाहिँ नेपाली र इङ्ग्लिस जुन पनि हुन्छ। समस्या कहाँनिर छ भने साथीहरूले इङ्ग्लिस म लेख्छु, इङ्ग्लिस म लेख्छु भन्ने, तर अनि त्यो आउँदैन, छोडिदिने। त्यो छोड्न भन्दा चाहिँ के हो त भन्दा नेपाली र इङ्ग्लिस दुइटै कुराले लेख्नु है तपाईँको। त्यही भएर नेपाली इङ्ग्लिस भने हो। नेपालीमा लेख्दा अलिकति समय चाहिँ लाग्छ होइन, इङ्ग्लिसभन्दा बढी लाग्छ, त्यही भएर इङ्ग्लिसमै प्रिफर गर्नुहोस्। तर त्यो क्वेसन छोड्न भन्दा त नेपालीमा लेख्नुहोस् न, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। जस्तै हेर्नुहोस्, यी लिमिटेड टाइमसम्म मात्र रिसर्च गरेर प्रड्युस गर्छ, रिलिज गर्दा चाहिँ केही वर्षपछि इलमा समस्या आउँछ। हो, यो इल स्टेबिलिटी हुन्न भन्ने कुरा हो यो होइन। इल स्टेबिलिटी हुन्न भन्ने छ नि, इल स्टेबल हुनु पर्यो, त्यो कुरा भन्न खोजे आयो। अब कति कुरा इङ्ग्लिसमा आएन, उसले नेपालीमा लेख्यो, यो ठिक छ, लेख्न चाहिँ लेख्नु पर्यो के कुरा हो, त्यो कुरा हुनु पर्यो होइन। अब अर्को रिसर्च सिस्टमको कुरा छ, यहाँ national demand, right information among the user होइन। त्यो यी हरेक कुरामा इक्जाम्पल दिन खोजेको छ, यसले चाहिँ कम्प्लिट गर्न खोजेको छ, कन्टेन्ट पुर्याउन खोजेको छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब अर्को चाहिँ तपाईँको के गर्नु पर्यो भन्दा है, अब यी फर्मल सिस्टमलाई चाहिँ बढाउनु पर्यो भन्यो, यहाँ लेख्यो नि, यी एसएसआरको कुरा तपाईँले पढ्नु भएको छ, तर मैले हेर्छु धेरै ठाउँ हुँदै हुँदैन तपाईँको होइन। इन्फर्मल छ त्यसलाई चाहिँ बढाउनु पर्यो भन्यो, फर्मल सिस्टम चाहिँ यति छ, इन्फर्मलमा छ त्यसलाई चाहिँ अलिकति बढाउनु पर्यो भन्यो होइन। लेख्यो नि त ठ्याक्कै 78 र 22 डेटाबेस लेखिहाल्यो होइन। त्यो कुरा चाहिँ बुझ्नु पर्यो।
अब अर्को भनेको कन्क्लुजन आयो, होइन? कन्क्लुजन सेक्सन तिनवटा मिल्यो नि। अब त्यहाँ इन्ट्रोडक्टरी सेक्सन आयो, त्यसपछि डिस्क्रिप्टिभ सेक्सन यत्रो आयो, त्यसपछि कन्क्लुजिभ सेक्सन आयो, होइन? यो अब पर्फेक्ट नहोला, होइन? Since there is a many policy act and regulation for the increment of the production and productivity such as INAP, National Agriculture Policy 2061, यो लेख्न खोजिरहेको छ सबै ठाउँमा, होइन? The government should concern where actual gap is to fulfill for the fulfillment of the yield gap, होइन? भनेको तपाईँले अब यिल्ड ग्याप छ, त्यसलाई चाहिँ गर्नलाई के गर्नु पर्यो भन्ने कुरा चाहिँ अलिकति कन्क्लुजनमा आउनु पर्यो। तिनवटा सेक्सन चाहिँ मजाले मिल्यो, इक्जाम्पल र तपाईँको डेटाबेस दिन खोज्यो। अब यो वेमा चाहिँ तपाईँ अगाडि बढ्नु पर्यो है। अब म तपाईँलाई अरू क्वेसनहरू चाहिँ देखाउँछु एकछिनमा है त। यो ठिक छ। अब हामी अरू क्वेसनहरूमा थोरै डिस्कसन गर्छौँ है। यो क्वेसनहरू देखिरहनु भएको छ नि, होइन? देखिरहेछ? स्क्रिन देखिरहनु भएको छ नि, होइन? ओके, क्वेसन चाहिँ यस्तो खालको आउँछ। अब यो एउटा मोडल क्वेसन हो है एग्रोनोमीको। हेर्नुहोस्, अब यहाँबाट अलिकति डिस्कसन गरौँ, तपाईँलाई धेरै आइडिया हुन्छ। पढाइसकेको कुरा छ, हरेक क्वेसन मैले राखिदिरहेको छु, त्यसमा समस्यै छैन है। हेर्नुहोस्, अब which type of farming system is predominantly adopted in Nepal, discuss the opportunities and limitation of the Nepalese farming system भन्यो है। अब यस्तो क्वेसनलाई कसरी लेख्ने भन्दा, अब which types of farming system is predominantly adopted in Nepal भन्यो। अब मैले अस्ति तपाईँलाई भनेको थिएँ, एउटा वे भनेको यसमा के भन्दा, ल यसको एन्सर के हुन्छ मलाई भन्नुहोस् त, ल के लेख्नुहुन्छ तपाईँले? ल ठिक छ। अब तपाईँले के गर्नु पर्यो भन्दा फार्मिङ सिस्टम कुन प्रिडोमिनेन्टली एडप्टिङ नेपाल छ भन्दाखेरि एउटा त डोमेन स्पेसिफिक पनि लेख्न सकियो है। तपाईँले अब लेख्ने तरिका फरक हुन्छ साथीहरू, यही नै भन्ने हुँदैन होइन, त्यो कुरालाई बुझ्नु पर्यो। अब डोमेन स्पेसिफिक भनेको तराईमा चाहिँ मैले तपाईँलाई पढाएको छु, सिरियल बेस क्रपिङ सिस्टम छ, मिडिलमा चाहिँ इन्टिग्रेटेड छ, र अनि तपाईँले हाई हिलमा जानुभयो भने livestock dominated farming system छ एउटा। अब अर्को भनेको नेपालकै कुरा गर्नुहुन्छ भने इन्टिग्रेटेड फार्मिङ सिस्टम नेपालमा चाहिँ प्रिडोमिनेन्टली एडप्टिङ छ होइन, त्यो कुरा लेख्न पर्यो। थोरै फार्मिङ सिस्टमको तपाईँले डिफिनेसन लेखेर त्यसपछि चाहिँ सुरुवात गर्नु पर्यो है। अब अर्को अपर्च्युनिटी र लिमिटेसन के छ भन्दा मैले सबै कुरा पढाएको छु, यसलाई तपाईँले प्याराग्राफमा लेख्ने होइन कि अपर्च्युनिटिज र लिमिटेसन्सको ठ्याक्कै चाहिँ फरक टपिक बनाएर क्लियरली लेख्नु पर्यो। बायोडाइभर्सिटी छ होइन, त्यहाँ चाहिँ डाइभर्स खालको टोपोग्राफी छ, त्यो अनुसार चाहिँ गर्न सकिन्छ भन्ने कुरा लेख्नु पर्यो। लिमिटेसनको चाहिँ के छ, ल्यान्ड फ्रेगमेन्टेसन छ, मार्केट एसेस छैन होइन, प्राइस फ्लक्चुएसन छ, हरेक कुरालाई चाहिँ त्यो कुरालाई चाहिँ तपाईँले जोड्नु पर्यो। अनि अन्तिममा के लेख्नु पर्यो, कन्क्लुजन मैले राखिदिएको छु। कन्क्लुजन तपाईँले लिमिटेसनमा जोड्नु भएन। कसरी लेख्नु पर्यो conclusion? Nepal's diverse agroecological zone offer great potential for diverse farming system which can be strengthened with enhancing the modernization and market access होइन। यहाँ नेपालको डाइभर्स इकोलोजिकल जोनले गर्दा ग्रेट पोटेन्सियल छ डाइभर्स फार्मिङ सिस्टमको लागि। त्यो चाहिँ कसरी स्ट्रेन्थेन गर्न सकिन्छ त भन्दा मोडर्नाइजेसन र मार्केट एसेस मार्फत चाहिँ तपाईँको त्यसलाई चाहिँ इन्हान्स गर्न सकिन्छ भनेर वान अफ the conclusion हुनसक्छ होइन। यी पोजिटिभ वेमा भयो। यहाँ थोरै चाहिँ तपाईँको के भयो त भन्दाखेरि तपाईँको यी दुईटा ग्रेट पोटेन्सियलको कुरा पनि आयो होइन, यी मोडर्नाइजेसन र मार्केट एसेस गर्नुपर्छ भन्ने कुरालाई पनि आयो। यो वेमा लेख्नु पर्यो होइन। अब अर्को भनेको यो क्वेसन How nitrogen is being losses from the rice field, suggest measure to increase fertilizer use efficiency in paddy crop, होइन? यो मैले पढाइरहेको कुरा छ। तपाईँलाई केही समस्या छ त? नाइट्रोजन कसरी कसरी लस हुन्छ मलाई भन्नुहोस् त एक दुईजना। लेख्नु भएको छ, ठिक छ है। अब यो इजी नै छ। अब तपाईँले कसरी सुरुवात गर्नु पर्यो यस्तोमा भने अब nitrogen is one of the तपाईँको major nutrient for the rice crop भनेर सुरुवात गर्नु पर्यो। थोरै इन्ट्रोडक्टरी एक लाइन दिँदा पनि भयो। अनि अब तपाईँको नाइट्रोजन चाहिँ भेरियस फर्ममा चाहिँ लस हुन्छ होइन। नाइट्रेट र एमोनिकल फर्म भनेको प्लान्टले लिने हो होइन। त्यसमा चाहिँ नाइट्रेट फर्म तपाईँको बढी लस हुन्छ, किन हुन्छ भन्ने पनि मैले भनेको छु होइन। नेगेटिभली तपाईँको चार्ज हुन्छ सोइल कोलाइड, त्यही भएर चाहिँ त्यहाँ एड्जप हुँदैन मजाले। लसको कुरा आयो। त्यसपछि प्रोसेसका कुरा लेख्नु पर्यो। अब के के तपाईँको डिनाइट्रिफिकेसनको कुरा, भोलाटाइलाइजेसनको कुरा, लिचिङ रनअफको कुरा मजाले त्यसलाई डिस्क्राइब गर्नु पर्यो होइन। सजेस्ट मेजरको कुरा पनि मैले भनेको छु होइन। एमोनिकल फर्टिलाइजर बढी युज गर्नु पर्यो होइन। अब अर्को चाहिँ टाइम स्प्लिट डोजमा युज गर्नु पर्यो, रिड्युस लेयरमा युज गर्नु पर्यो होइन। अब अर्को चाहिँ तपाईँको मड बलको कुरा, स्लो के अरे नाइट्रिफाइङ इनिभिटरको कुरा, हरेक कुरा लेख्नुहोस्। त्यसपछि कन्क्लुजनमा के लेख्नु पर्यो भन्दा यस्तो टाइपको लेख्न सकियो। By adopting efficient nitrogen management practice and proper water control, fertilizer use efficiency in paddy can be significantly improve, ensuring higher yield, lower cost and environmental sustainability. बुझ्नुभयो नि त होइन? यदि चाहिँ तपाईँको नाइट्रोजन म्यानेजमेन्ट प्र्याक्टिसहरू युज गर्ने, वाटर कन्ट्रोल गर्ने भने चाहिँ फर्टिलाइजर युज इफिसियन्सी बढाउन सकिन्छ प्याडी क्रपमा। त्यसले गर्दाखेरि के हुन्छ, यिल्ड बढाउन सकिन्छ, कस्ट घटाउन सकिन्छ र इन्भाइरोमेन्टल सस्टेनेबिलिटी बढाउन सकिन्छ। यसरी चाहिँ लेख्न सकियो, ठिक छ। ओके, अब अर्को भनेको है explain the seed development process in brief. अर्को क्वेसन हेर्नु, सिड डेभलपमेन्टको प्रोसेस होइन। अब यसमा के लेख्नु पर्यो अहिले मलाई भन्नुहोस्। डिटरमाइनिङ क्वेसन भनेर मैले पढाइरहेको छु, तपाईँलाई पछि चाहिँ लाग्छ त्यस्तो होइन। यस, हाम्रो बिराजीले मात्रै एन्सर दिनुहुन्छ है, अरू बोल्दै बोल्नुहुन्न धेरै, दुई तिनजना साथी बाहेक। त्यो कुरालाई लेख्नु पर्यो। सिड भने के मैले मजाले तपाईँलाई भनेको छु होइन, म्याच्योर्ड ओभ्युल हो, हरेक कुरा अप्सन सहित मैले त्यहाँ राखिदिइरहेको छु तपाईँलाई होइन। सिड भनेको के भन्ने थोरै डिफाइन गर्नु पर्यो। अनि त्यसपछि सिड डेभलपमेन्टको चाहिँ मेजर तिनवटा स्टेप मैले तपाईँलाई भनेको छु होइन। तपाईँको स्पोरोजेनेसिस, ग्यामेटोजेनेसिस होइन। त्यसपछि के हो त भन्दा अर्को चाहिँ पोलिनेसन र फर्टिलाइजेसन हो, त्यो कुरालाई जोड्नु पर्यो होइन। स्पोरोजेनेसिस भनेको स्पोर बन्ने प्रोसेस होइन। तपाईँले अब ग्यामेटोजेनेसिस भनेको ग्यामेट बन्ने प्रोसेस, अब माइक्रो भनेको चाहिँ मेलतिरको होइन, माइक्रो स्पोरोजेनेसिस र तपाईँको के माइक्रो ग्यामेटोजेनेसिस हुने भयो होइन। अब अर्को चाहिँ के हुने भयो तपाईँको मेगा स्पोरोजेनेसिस र मेगा ग्यामेटोजेनेसिस हुने भयो। त्यसपछि चाहिँ तपाईँको पोलिनेसन हुने भयो, पोलिनेसन भएपछि फर्टिलाइजेसन हुने भयो, फर्टिलाइजेसन भइसकेपछि के बन्छ तपाईँको इम्ब्रोय बन्छ होइन? इन्डोस्पर्म बन्छ, इन्डोस्पर्म पछि इम्ब्रोयो बन्छ, इम्ब्रोयो पछाडि सिड बन्छ, होइन? त्यो प्रोसेस लेख्नु पर्यो। अब यस्तोमा हेर्नुहोस्, कन्क्लुजन भन्नुहुन्छ नि, यसमा कन्क्लुजन भनेको अप्सनल, यसमा कन्क्लुजन चाहिँ तपाईँको लेख्नै पर्छ भन्ने हुँदैन, नलेखे नि बिग्रिन्न के, यो कुरा बुझ्नु पर्यो। स्टेप सोधेको छ, स्टेपमा कन्क्लुजन नहुन पनि सक्छ। लेख्नुहुन्छ भने के लेख्नु पर्यो भने seed development is a crucial process that transform a fertilized ovule into mature seed, ensuring plant continuity, crop productivity and food security, यो वेमा लेख्न सकियो। तर यस्तोमा चाहिँ अप्सनल हुन्छ, त्यो कुरा पनि बुझ्नु पर्यो है त। अब अर्कै define quality seed, explain seed quality control mechanism adopted in Nepal, quality seed, define quality seed भनेर आयो होइन। अब यो मैले तपाईँलाई सिड क्वालिटी, क्वालिटी सिड भनेर मजाले भनेको छु होइन। क्वालिटी सिड भनेको के? सिड विथ क्वालिटी एट्रिब्युट्स, 8वटा क्वालिटीको कुरा मजाले लेख्नु पर्यो तपाईँले। सिड यो कन्ट्रोल मेकानिजम त मजाले तपाईँलाई भनेको छु, सम्झिनु भएको छ नि होइन। यो क्वालिटी कन्ट्रोल मेकानिजम आउँदा बित्तिकै के लेख्नु पर्यो? Seed quality control mechanism in Nepal भन्दा बित्तिकै के लेख्नु पर्यो? खै त एन्सर दिनु साथीहरू, यत्रो पढाएँ मैले तपाईँहरूलाई। Seed quality control mechanism adopted in Nepal भन्दा के लेख्नु पर्यो? अरू साथीहरूले एन्सर दिनुहोस्। टपिक मात्रै भन्नुहोस् कि अरू लेख्ने कुरा होइन कि, मलाई टपिक भन्नुहोस्। टपिक भन्नुभयो भने तपाईँ लेखिहाल्नुहुन्छ। ठिक छ, मिक्स एन्सर छ। त दुइटै लेख्नु पर्यो, यहाँ बिर्सिनु भएन कि। मैले त्यही सोधेको तपाईँलाई, यहाँ कति साथीहरूले सिड सर्टिफिकेसन मात्रै भन्नुभएको छ नि, त्यो मात्रै लेखेर भएन कि। क्वालिटी कन्ट्रोल भनेको त दुईटा वेबाट हुन्छ, टिएल र सर्टिफाइड सिस्टम, त्यो दुइटै कुरा लेख्नु पर्यो तपाईँको। त्यो सिडको लेयरदेखि लिएर ती कुरालाई चाहिँ कन्टेन भने त्यही हो है। सिडको लेयर मैले तपाईँलाई कतिवटा कुरा, त्यो टिएलमा एउटा, सर्टिफिकेसनमा एउटा, रैथानेको एउटा तपाईँको होइन, अब यता चाहिँ टिस्यु कल्चरबाट प्रड्युस भएको एउटा, कति कुरा मैले तपाईँलाई त्यहाँ दिइरहेको छु नोटमा होइन। त्यो कुरा मजाले लेख्नु पर्यो होइन। क्वालिटी कन्ट्रोलमा दुईवटा कुरा लेख्नु पर्यो, मैले त्यही भएर भनेको टिएल र सर्टिफिकेसन सिस्टम दुइटैको कुरा लेख्नु पर्यो। अब अर्को हेर्नुहोस्, what are the importance and constraint of grain legume cultivation in Nepal होइन। अब तपाईँको चाहिँ अब के छ भन्दा अवसरका कुरा, कन्सटेन्टका कुरा मैले धेरै कुरा भनेको छु तपाईँलाई होइन। इम्पोर्टेन्सका कुरा, त्यहाँ चाहिँ फार्म गेट प्राइस बढी पाइन्छ, बिएनएफको कुरा लेख्नु पर्यो होइन, प्रोटिन सोर्स हो, डेटाबेस सहित मजाले लेख्नु पर्यो त्यहाँ होइन। अब अर्को चाहिँ रिले क्रपिङमा युज भइन्छ, मार्जिनल ल्यान्डमा युज हुन्छ, डाइभर्सिटी बढाउन सहयोग गर्छ होइन। अब अर्को चाहिँ के हो त भन्दा इनपुटहरू कम हुँदा पनि हुन्छ, हरेक कुराहरू छन्। कन्सटेन्टको कुरा मैले भने होइन, अब नेसनलमा प्रायोरिटीमा छैन होइन। अब तपाईँको चाहिँ डिजिजका कुरा छन्, इन्सेक्टका कुरा छन् होइन। अब अर्को कुरा त्यसलाई सब्सिस्टेन्ट नेचरमा हेरिन्छ, हरेक कुरा मैले भनेको छु होइन। अब यस्तोमा चाहिँ तपाईँको कन्क्लुजन एकदम नेसेसरी छ, लेख्नै पर्यो है। जस्तै grain legume play vital role in improving nutrition, soil health and rural livelihood in Nepal, overcoming production and market constraint through improve varieties, extension services and supportive policies can greatly enhance their potential. हेर्नुहोस्, यो कुरा लेखेँ, कम्प्लिट भयो त होइन। ग्रेन लेगुमको इम्पोर्टेन्सको कुरा आयो, के गर्ने भन्दाखेरि इम्प्रुभ भेराइटी युज गर्ने, एक्सटेन्सन सर्भिसहरू राम्रोसँग युज गर्ने, सपोर्टिभ पोलिसीले गर्दाखेरि त्यसको पोटेन्सियल चाहिँ इन्हान्स हुनसक्छ भनेर मजाले भन्यो। यति कुरा कन्क्लुजनमा लेख्नुभयो भने त्यो क्लियर भइहाल्यो होइन। अब अर्को क्वेसन भनेको genetic erosion outline its possible causes होइन। मैले भनेको छु तपाईँको भेरिएबिलिटी लस हुने, जेनेटिक इरोजन लस भएको छ होइन? कृषि जैविक विविधतै लस भएको छ, त्यसका रिजनहरू के के भन्ने कुरा मैले दिएको छु तपाईँलाई। एउटा चाहिँ अब प्र्याक्टिकल वेमा लेख्नुहोस् भनेको छु। यसमा पनि फुड हेबिटका कुरा जोड्नुहोस् तपाईँले भनेको छु मैले, होइन? फुड हेबिट बिर्सिन नहुने कुरा, अर्को डेभलपमेन्टल एक्टिभिटिजका कुरा, इम्प्रुभ र हाइब्रिडका कुरा, अवेरनेसको कमी छ, होइन? ती कुरा सबै कुरा चाहिँ तपाईँले इक्जाम्पल सहित चाहिँ मजाले लेख्नु पर्यो, होइन? अब अर्को के भन्दा है, list out the breeding method applied for the improvement of field crop। यी फिल्ड क्रप भन्यो यहाँ, इम्प्रुभमेन्ट अफ फिल्ड क्रप भन्दा के लेख्नु पर्यो मलाई भन्नुहोस्। List out the breeding method applied for improvement of field crop भन्नु। अरूको एन्सर छ कसैको? फिल्ड क्रप्सको ब्रिडिङ मेथडहरू के के हो भन्दा के के लेख्ने? यहीँनिर झुक्किनु भयो तपाईँहरू है। ओके, फिल्ड क्रप्स भन्दा बित्तिकै सेल्फ र क्रस दुइटै चाहिँ तपाईँ लिस्ट आउट गर्नुपर्छ कि, त्यो बिर्सिन भएन। एउटा चाहिँ सेल्फ पोलिनेटेड क्रप भनेर आउन सक्यो न्यारो डाउन गऱ्यो भने, होइन? अब अर्को क्रस पोलिनेटेड भन्न सक्यो। तर फिल्ड क्रप्स भन्दा बित्तिकै सेल्फ र क्रसको मैले त्यत्रो कुरा पढाएको छु नि, त्यो कुरा लेख्नु पऱ्यो तपाईँले। मासका कुरा प्योरदेखि सेल्फ पोलिनेटेड क्रपमा यो युज गरिन्छ, क्रसमा यो गरिन्छ भनेर मजाले लेख्नु पऱ्यो। अनि explain the back cross method of dominant gene transfer, होइन? मैले भनेको छु तपाईँलाई, रिसेसिभ र डोमिनेन्टमा अलिकति सम्झिनु पऱ्यो। ब्याक क्रस भने के हो भने सम्झिनु पऱ्यो, होइन? अब यसमा चाहिँ तपाईँको ब्याक क्रसिङको मात्रै कुरा हुन्छ, रिसेसिभमा चाहिँ त्यहाँनिर सेल्फिङ पनि हुन्छ, त्यो कुरा सम्झिनु पऱ्यो। जिस्ट कुरा, मैले जिस्ट कुरा भनेर भन्छु नि, अब त्यो सम्झिनु भयो भने अरू कुरा लेख्नुहुन्छ क्या तपाईँ। त्यही जिस्ट कुरा अब अर्को कुरा त्यो हेर्ने मान्छेले त्यही कुरा हेर्ने हो, फेरि त्यो पनि हेर्नु पऱ्यो तपाईँले, जुनले चाहिँ चेक गर्ने हो नि, त्यहाँ ब्लन्डर गराएछ कि छैन त्यो कुरा हेरिहाल्छ। त्यो ब्लन्डर गर्दा बित्तिकै तपाईँ चाहिँ जिरो हुने चान्सेस भइहाल्छ त्यहाँनिर है, त्यो कुरा चाहिँ सम्झिनु पऱ्यो। अब अर्को यिल्ड ग्याप भनेको के के मेजर, अघि नै डिस्कसन भएको छ होइन त्यहाँ। अब यिल्ड ग्याप भनेको के, मेजर के गर्नुपर्छ भन्ने कुरा अहिले पनि मैले लेखाएकै देखाएँ। अब यसमा चाहिँ yield gap in Nepal measures cereal can be minimize by promoting improve seed varieties है, इम्प्रुभ, अब इम्प्रुभ स्टेबल सिड भेराइटिज भन्नुहोस् होइन। यसमा अझ improve seed varieties, better agronomic practice, efficient irrigation and farmer training, यो वेमा लेख्न सकियो होइन। यी फार्म अवेरनेसका कुरा पनि आए, इफिसियन्ट इरिगेसन पनि भयो होइन, एग्रोनोमिक प्र्याक्टिस पनि भयो, स्टेबल भेराइटी प्रमोट गरेर भयो होइन। अथवा तपाईँको अब अर्को वेमा भनेको चाहिँ यिल्ड ग्याप कम गर्दा बित्तिकै पनि तपाईँको प्रोडक्सन र प्रोडक्टिभिटी बढाउन सकिन्छ नेपालमा, त्यो पनि एउटा कन्क्लुजन होइन। यो वेमा चाहिँ मजाले लेख्न सकिन्छ होइन। Addressing this gap not only boost production and self sufficiency but also uplift rural livelihood and strengthen national food सेक्युरिटीले हेर्नुहोस् कति राम्रो कुरा आयो यहाँ होइन। तपाईँले अब त्यो यिल्ड ग्याप घटाएर चाहिँ प्रोडक्सन र सेल्फ सफिसियन्सी बढाउने मात्रै होइन कि नेसनल फुड सेक्युरिटीमा पनि त्यसले हेल्प गर्छ, मजाले आयो होइन। यो टिलेज सिस्टमको कुरा, सम्झिनु भयो होला है। अब कन्भेन्सनल र कन्जर्भेसन भनेर मैले मजाले दिइरहेको छु। कन्भेन्सनल, प्राइमरी, सेकेन्डरी, स्पेसल होइन, उता चाहिँ तपाईँको चाहिँ जिरो टिलेज होइन का कुरा, मल्च, स्ट्राइप टिलेजका कुरा होइन, त्यो मजाले राखिदिरहेको छु, त्यसलाई हेर्नु पऱ्यो। अनि विडको कुरा, जिरो टिलेज किन इम्पोर्टेन्ट छ भन्ने कुरा आयो। अब यसलाई सकिहाल्नुहुन्छ तपाईँले। अब अर्को विडको कुरा छ, डिफाइन विड। अब धेरै जसो केसमा तपाईँले हेर्नुभयो भने यसरी जोडिएर आउँछ कि डिफाइन विड, त्यही भएर पहिला त्यसलाई चाहिँ डिफाइन गर भने हो होइन, डिफिनेसन लेख भने हो। त्यसपछि यसमा एक्सप्लेन गर्ने, अन्तिममा चाहिँ तपाईँले के गर्ने हो त भन्दा कन्क्लुजन लेख्ने हो होइन। Explain the weed management practice adopted by Nepalese farming in case of maize crop, हेर्नुहोस् एउटा। अब अर्को त्यहाँ क्वेसन राखेको छु मैले, हिलमा प्रिडोमिनेन्ट के छ भनेर सोध्न सक्यो। अब विड म्यानेजमेन्ट प्र्याक्टिस भन्दा बित्तिकै मैले भनेको छु तपाईँलाई एउटा वे भनेको फिजिकल, मेकानिकल भनेर तपाईँले के लेख्नु पर्यो यसमा? अब ल भन्नुहोस् त ल, अब यो केसमा के लेख्न पर्यो मलाई ठ्याक्कै यो टपिक मात्रै भन्नुहोस्। ए विड म्यानेजमेन्टको केसमा के लेख्नु पर्यो? अरूले नि एन्सर दिनुहोस् त। यस, हाम्रो नवीन र कुसाङजीले लेख्नुभएको कुरा ठिक छ है, अरू साथीहरूले लेखेको ठिक छ, तर मैले खोजेको चाहिँ तपाईँको इन्टिग्रेटेड विड म्यानेजमेन्ट भन्ने कन्सेप्ट दिनु पऱ्यो कि त्यहाँ, सुन्नुभयो नि? इन्टिग्रेटेडमा सबै कुरा आउँछ। तपाईँले भनेको आइडब्लुएम मैले भनेको छु नि, अरूभन्दा अलिकति फरक तरिकाले लेख्नुहोस् भनेर। त्यहाँ इन्टिग्रेटेड विड म्यानेजमेन्ट मैले चाहिँ तपाईँको एउटा चार्ट बनाएर त्यहाँ देखाइरहेको छु नि, हो त्यही कुरालाई लेख्नु पऱ्यो। अब धेरै साथीहरूको नत्र के हुन्छ भन्दाखेरि विड म्यानेजमेन्ट भन्दा बित्तिकै केमिकल कन्ट्रोलमा मात्रै जान्छ, अनि त्यहाँनिर कन्टेन्टै पुग्दैन। त्यो कुरालाई चाहिँ ख्याल गर्नु पऱ्यो। इन्टिग्रेटेड विड म्यानेजमेन्ट कन्सेप्टलाई चाहिँ तपाईँले लेख्नु पऱ्यो। त्यसको कन्क्लुजन पनि त्यही हुने भयो होइन। अब तपाईँको एकैचोटि चाहिँ तपाईँको पेस्टिसाइड, इन्सेक्टिसाइड, के अरे हर्बिसाइड एप्लिकेसनमा जान भन्दा चाहिँ एउटा इन्टिग्रेटेड वेमा गइयो भने त्यहाँनिर इन्भाइरोमेन्टल फ्रेन्डली हुने भयो, त्यो ह्युमन हेल्थलाई असर गर्ने भएन, त्यो वेमा पोजिटिभ वेमा तपाईँले लेख्नु पऱ्यो है। अब अर्कै अब स्ट्याटको कुरा छ, यो मैले धेरै नै तपाईँलाई प्र्याक्टिस पनि गराएको छु होइन। Grain yield of five varieties of wheat to be tested with three level of nitrogen in a randomized complete block design with four application. How does breeders layout a research trial of the experiment and randomize the treatment? To clarify, explain with the help of well level figure and present its ANOVA table in detail. हेर्नुहोस्, यस्तो क्वेसन सोध्छ। पाँचवटा भेराइटी छ, तिनवटा लेभल अफ नाइट्रोजन छ, चारवटा रेप्लिकेसन छ भने त्यो ब्रिडरले कसरी लेआउट गर्छ होइन, मजाले चाहिँ चारवटा रेप्लिकेसनमा तपाईँले देखाइदिनु पर्यो। अनि अब अर्को चाहिँ के लेख्न पर्यो, त्यसको एनोभा, यो टु फ्याक्टर आरसिबिडी हो, त्यसको एनोभासम्मको डिग्री अफ फ्रिडमसम्मको कुरा लेख्न पर्यो। भेराइटी भनेको एउटा फ्याक्टर भनेको 5 हुने भयो, अर्को फ्याक्टर भनेको चाहिँ नाइट्रोजन 3 हुने भयो, त्यो अनुसार चाहिँ तपाईँले लेख्नु पर्यो होइन। अब अर्को भन्यो कि what are the effect of climate change in rice production in Nepal, list out the climate resilient varieties of rice develop in Nepal भन्यो हेर्नुहोस् होइन। अस्ति मैले भनेको थिएँ यो क्वेसन क्लाइमेट चेन्ज इन अब तपाईँको एग्रिकल्चरमा मात्रै भनेर पनि सोध्न सक्यो। अझ डिपली गयो भने राइस, अब कहिलेकाहीँ अरू क्रप पनि सोध्न सक्यो, लेगुम क्रपमा के छ, अब ओइल सिड क्रपमा के छ, हरेक कुरा तिनै कुरा हुन्, मिलाएर लेख्नु पऱ्यो। यी भेराइटीका कुरा आयो, climate resilient variety of rice develop in Nepal होइन। तपाईँले सबमर्जेन्सका कुरा, तपाईँको ड्राउटका कुरा होइन, अब तपाईँको ल्यान्ड रेसका कुरा जोड्नु पर्यो, अर्को कोल्ड टोलरेन्ट भेराइटीहरू छन् त्यो पनि जोड्नु पर्यो, टक्क चाहिँ इक्जाम्पल सहित चाहिँ लेख्नु पर्यो साथीहरू। ल यो मोडल क्वेसन हो, यसलाई आफै लेख्नुहोस् अझ एकपटक है, मजाले लेख्नुहोस्। अब आफ्नो लेखेर चाहिँ नोटहरू स्लाइडहरू हेर्नुहोस्, मैले लेखेको चाहिँ एन्सर आयो कि आएन, इक्जाम्पल छ कि छैन, डेटा छ कि छैन, त्यो वेमा चाहिँ हेर्नु पर्यो। ल साथीहरू, एग्रोनोमी यति नै हो है। अब मैले दिन पर्ने, मैले जानेको तपाईँलाई 100% दिएँ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो तपाईँले फिडब्याक पनि दिनु होला मलाई। अनि अर्को चाहिँ अब मैले गाइड गरेको कुरा चाहिँ त्यसलाई के गर्नु त भन्दाखेरि एडप्ट पनि गर्नु पर्यो तपाईँले है, फलो पनि गर्नु पर्यो त्यो मैले गाइड गरेको कुराहरूलाई। ल केही छ जिस्टमा तपाईँहरूको, मलाई फिडब्याक दिनुहोस् एक दुईवटा केही छ भने। एकदम राम्रो जस्मिनजी, त्यो लेख्न सक्यो भने एकदमै राम्रो। लेख्ने हो कि लेख्ने, नलेखेर बिग्रिने हो धेरै कुरा मैले भनेको छु नि। लेख्नुहोस्, लेखेपछि हुन्छ कि सब्जेक्टिभको केसमा नलेखेरै हो त्यो। तपाईँलाई हामीलाई ओहो लेखेँ भने जस्तो लाग्छ, तर क्वेसनले के खोजेको छ त्यो दिँदैनौँ हामी होइन, अरू अरू कुरा दिन्छौँ अनि अर्को कुरा लेख्दैनौँ। समस्या त्यहाँनिर हो। लेख्नुहोस् है, कहिले रिफरेन्स दिन सक्यो भने, साइटेसन दिन सक्यो भने एकदमै राम्रो। ल अनुसार तपाईँको आफ्नो ल अनुसार दिने अनि आफ्नो डिफिनेसन दिने होइन, त्यो त एकदमै राम्रो। र अरू साथीहरू केही छ? हुन्छ हुन्छ, गर्नु न, केही छैन, ग्रुपमा नि राखिरहनु भएको हुन्छ, त्यहाँ राख्नुहोस् होइन। हामी तपाईँहरूलाई तपाईँहरूकै लागि हो, कसरी हुन्छ त्यो त ट्राई गर्छौँ हामी। एग्रोनोमी सकिन्छ समग्रमा कस्तो लाग्यो तपाईँलाई? ल ओके साथीहरू, त्यसो भए छुटौँ है। अब यो मोडल क्वेसन र म आजको क्लासको पठाइदिन्छु, त्यसलाई पनि पढ्नुहोस्। अनि अब भोलि अर्को सरले कन्टिन्यू गर्नुहुन्छ, अनि त्यो एक हप्ता पछाडि होला। अनि म चाहिँ एक्सटेन्सन तपाईँलाई फेरि कन्टिन्यू गर्छु है त। Okay, thank you so much.